नगर कार्यपालिकाको 36औं बैठकमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पहिलो एजेन्डा प्रशासन विभागको रहेको छ। प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएका सातौं तहका 7 जना कर्मचारी नियुक्ति सम्बन्धमा।
धन्यवाद प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यो हाम्रो 7 जना सातौँ तहका कर्मचारीहरू, हाम्रो रिक्त रहेको सातौँ तहका कर्मचारीहरूलाई प्रदेश लोकसेवा आयोगलाई महानगरपालिकाले आन्तरिक र खुल्ला गरी लेखी पठाएकोमा यो खुल्लाबाट चाहिँ 7 जना पास भएर यहाँ चाहिँ हाम्रो दरबन्दीमै चाहिँ प्रदेश लोकसेवा आयोगले यहाँ पदस्थापना गरेको कारणले कार्यपालिकाले त्यसलाई अनुमोदन गर्नुपर्ने भएको कारणले 7 जना कर्मचारीहरू आउनु भएको छ। उहाँहरूको चाहिँ अनुमोदनको लागि चाहिँ पेस गर्न चाहन्छु। अनुमोदन।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 मा रहेको काठमाडौँ महानगरपालिका
निर्देशक श्री अर्चना श्रेष्ठ शाक्यको राजीनामा स्वीकृत गर्ने सम्बन्धमा पनि प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 मा रहेको करारमा कार्यरत 2 जना कर्मचारीको म्याद थप सम्बन्धमा।
3 नम्बरमा त यही होइन, म्याद थप होला। 3 नम्बरमा कर।
सेवा प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू र कार्यपालिका सदस्य र विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, यो एक नम्बरको केसमा हामी कसरी यो चाहिँ पदस्थापना भनेको छ, हामी यसलाई चाहिँ अनुमोदन गर्ने भनेको छैनौँ क्या, यो निर्णय गर्ने भनेको छौँ। निर्णय गर्नको लागि चाहिँ हामीले के कारणले कसरी र कहाँबाट आयो भन्ने कुरा चाहिँ आउनु पर्यो क्या। हाम्रो आफ्नो कर्मचारीहरूको बारेमा चाहिँ हामी यो बारेमा सोच्न सकिरहेको छैनौँ। यसलाई डिक्लेयर गरिदिनुहुन्छ अनि मात्र हामी यसलाई अनुमोदन पनि होइन, यो पदस्थापना भनेको छ। पदस्थापना भनेको छ कि यो डिक्लेयर हुनुपर्छ। यो पदस्थापना र अनुमोदनमा फरक छ यो। अनि पदस्थापना गर्नको लागि हामीले पद क्रिएट गर्ने हो कि प्रदेशले पद क्रिएट गर्ने हो, यो सबै डिक्लेयर हुनुपर्छ क्या यसमा।
होइन, यसमा चाहिँ हाम्रोमा खाली भएको हामीले चाहिँ यो चाहिँ कस्तो छ भने कति चाहिँ यो आन्तरिकबाट हुन्छ भने कति खुलाबाट हुन्छ। हामी एक वर्ष झन्डै एक वर्ष अगाडि नै हाम्रो यो पद चाहिँ खाली छ, यो चाहिँ पदपूर्ति गरिदिनुहोस्, स्थायी प्रकृतिबाट पदपूर्ति गरिदिनु भनेर यो चाहिँ प्रदेश लोकसेवा आयोगले नै विज्ञापन गरेर सूचना जारी गरेर त्यसमा चाहिँ आन्तरिक र बाह्य गरेर त्यो हाम्रो यहाँबाट आन्तरिक पनि हुन्छ। 11 जनाको हाम्रो यो चाहिँ सातौँ तहमा 11 10 जना चाहिँ खाली रहेछ हाम्रो सातौँ तहको दरबन्दी। हामीले चाहिँ सातौँ तहको दरबन्दी 7 जना खाली छ भनेर हामीले आफैले लेखेरै पठाएको प्रदेश लोकसेवा। यो यहाँ चाहिँ मिति चाहिँ यो एक वर्ष हुन लाग्यो, यो यहाँ सदर गरेको डेट 8 गते लेखाएको छ। यो बसन्त सर अधिकारी हुँदै हो भनेको एक वर्ष भइसक्यो। यो हामीले सुशासन समितिमा पनि कुरा उठाएको थियो, यो त्यो बेलामा पनि यति दरबन्दी हाम्रो टोटल दरबन्दीमा भनेको एक वर्ष भइसक्यो यो हामीले पठाएको चाहिँ यति खाली छ भनेर पठाएको 10 जना पठाएको छ। त्यसपछि चाहिँ 7 जना चाहिँ अब खुल्लाबाट आउँछ भने 3 जना चाहिँ हाम्रो आन्तरिक यो प्रदेश बागमती प्रदेशको स्थानीय तहहरू का छैटौँ तहका सिनियर कर्मचारीहरू यो कार्य सम्पादन मूल्याङ्कनबाट अरू 3 जना चाहिँ त्यसरी चाहिँ पदपूर्ति भएर आउँछ। त्यो 3 जना चाहिँ आउनु भएको छैन अहिलेसम्म। त्यो बागमती प्रदेशको आन्तरिकको रिजल्ट भइसकेको छैन। अब हाम्रो नगरपालिकाको, हाम्रो महानगरपालिकाको साथीहरूले पनि त्यहाँ भर्नु भएको छ, 18-20 जनाले भने अन्य नगरपालिकाले नै त्यसमा भर्नु भएको छ। हाम्रो बागमती भित्रको मात्रै, प्रदेशभित्रकोले भर्नु भएको छ, उहाँहरूको रिजल्ट आएको छैन। त्यो रिजल्ट आएपछि त्यो फेरि 3 जना पनि आउनुहुन्छ। 3 जना पनि आएपछि यहाँ पदस्थापना त्यो कानुनमै प्रदेश लोकसेवा आयोगमा पनि कानुनमै चाहिँ नगर कार्यपालिकाले चाहिँ यहाँ पदस्थापना भइसकेकोलाई चाहिँ अनुमोदन गर्नुपर्ने, नियुक्ति दिनुपर्ने भन्ने चाहिँ कानुनी प्रावधान भएको कारणले चाहिँ कार्यपालिका आएको।
त्यो कानुनमा कहाँ लेखेको छ त्यो पनि एकचोटि पढेर सुनाइदिनु न।
अब कानुनको त अब किताब
होइन, त्यो त अब बुझ्नु पर्यो नि,
यहाँ छ।
त्यो भनिदिनु पर्यो क्या। होइन, कुरो आएर हामीले पढेर सुनाउने हो नि, त्यहाँ देखाउने होइन नि त यार,
उनले सिफारिस गरेको कर्मचारीलाई स्थानीय तहले नियुक्ति र पदस्थापना गर्नुपर्नेछ भन्ने कानुन व्यवस्था
पढेर सुनाउनु न।
औ त्यो कहाँ छ नि, हो त्यही कानुन व्यवस्था सुनाउनु पर्यो के।
यहीँ छ हाइलाइटेड।
ए यहाँ रहेछ ल।
पढेर सुनाउनु न।
यो प्रदेश कानुनको 17 नम्बरमा छ नियुक्ति र पदस्थापना गर्ने अधिकारी भनेर स्थानीय सेवाको सातौं तह र सोभन्दा माथिल्लो तहको पदमा सम्बन्धित स्थानीय तहको कार्यपालिका र अन्य तहको पदमा प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति र पदस्थापना गर्नेछ भनेको सातौंभन्दा तल भए पनि सिधै प्रमुख प्रशासकीय अधिकृतले त्यसलाई नियुक्ति र पदस्थापना गर्छ। त्योभन्दा माथि भयो भने कार्यपालिकाले गर्ने भने स्पष्ट यो प्रदेश लोकसेवा आयोगको कानुनमै भएको कारणले यहाँ चाहिँ पदस्थापना गर्ने भनेको चाहिँ नियुक्ति र पदस्थापना गर्ने।
अनुमोदन भन्यो नि त नि,
त्यो चाहिँ मिस्टेक भएको, मैले बोल्दा मिस्टेक भएको, त्यो नहेरिकन बोलेँ। यहाँ त यो मिस्टेक छैन नि।
2 नम्बरै छ नि, 2 नम्बर
धन्यवाद। 2 नम्बर त हाम्रो अर्चना म्याडमको राजीनामा स्वीकृत हो, त्यो चाहिँ भइसक्यो।
त्यसो निर्णय लेख्दा पदस्थापना लेख्नु पर्यो, अनुमोदन लेख्नु।
3 नम्बरमा चाहिँ हाम्रो 3 नम्बरमा चाहिँ अघिल्लोचोटि करार म्याद थप गर्दाखेरि 2 जना कर्मचारीहरूको म्याद थप गर्नलाई छुट्या रहेछ। त्यो रेगुलर काम गरिरहनु भएको छ। उहाँहरूको म्याद हामीले 6-6 महिना थप्छौँ। अघिल्लोचोटि ल्याउँदाखेरि 2 जनाको यो दिपज्योति खत्री स्टाफ नर्स 5औँ र अनिता देउला कार्यालय सहयोगी चाहिँ यो चाहिँ म्याद थपको लागि आयो।
प्रस्ताव पेश गर्न चाहन्छु।
4 नम्बरमा चाहिँ काठमाडौँ महानगरपालिका 3 नम्बर वडा सदस्य श्री केशव प्रसाद श्रेष्ठले आफू मृगौलामा रहेको स्टोन रोगबाट पीडित भई चिरायु नेसनल अस्पताल तथा मेडिकल इन्स्टिच्युट प्राली वसुन्धरा अपरेसन गरी उक्त रोगको उपचार गरेकोले खर्च भएको बिल अनुसारको रकम रु 2,72,950 माग गर्नुभएको छ। हामी सुशासन समितिबाट पनि सिफारिस छ, यो पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
मेरै छ हो। यो 5मा चाहिँ सेवा सुविधा सम्बन्धमा यो सधैँ वर्षको एकचोटि हामीले वातावरण व्यवस्था विभागमा काम गर्ने चाहिँ यो जोखिम भत्ता हो। यो उहाँहरूलाई यो सधैँ हामीले सधैँ दिइरहेको हो, त्यो चाहिँ पेश गर्न चाहन्छु। प्रोत्साहन भत्ता, जोखिम भत्ता।
प्रस्ताव पेश गर्न चाहन्छु।
अरू के छ?
त्यो एउटा भयो। त्यस्तै अर्को पनि छ।
के यो सबै वातावरण विभागको त हो नि,
एउटा चाहिँ होइन, हाम्रो कार्यालय समय 9 बजीबाट थियो, अब 10 बजीबाट गरौँ। हाम्रो मापदण्डमा संशोधन।
त्यो पनि संशोधन हो। यसमा चाहिँ यो संशोधन पनि छ। हाम्रो यो महानगरपालिकाको पहिला एकचोटि नगर कार्यपालिकाले नि हामीले निर्णय गरिसकेका थियौँ, कार्यालय समय 9 बजेबाट गर्ने भनेर। 9 बजेबाट गर्दा त्यति प्रभावकारी नभएको कारणले गर्दाखेरि फेरि 10 बजेबाट गर्ने भन्ने प्रस्ताव छ एउटा त्यो।
अर्को सातौँ तहका कर्मचारी यो चाहिँ सधैँ चाहिँ दिइरहेको थियो चाहिँ यो सञ्चार सुविधा 1000 रुपियाँ। हामीले कानुन बनाउँदाखेरि त्यो 1000 रुपियाँ छुट्या रहेछ, त्यो चाहिँ 1000 चाहिँ सञ्चार सुविधा सातौँ तहको कर्मचारीहरूको सञ्चार सुविधा पहिला पनि दिइरहेको थियो, बिचमा हामीले कानुन बनाउँदा छुटेको कारणले त्यसलाई फेरि 1000 रुपियाँ पुरानै तरिकाले दिनको लागि पेस गर्न चाहन्छु। अर्को पनि छ यहाँ।
अर्को एउटा चाहिँ हाम्रो सवारी साधन रिन्यू गर्दाखेरिमा
अनि अर्को एउटा छ सवारी साधन रिन्युको लागि हामीले 3 महिना टाइम चाहिँ पहिला दिएका थियौँ। त्यो चाहिँ सवारी साधन रिन्यू गर्ने टाइम अपुग भएको कारणले फेरि थप 3 महिना चाहिँ नवीकरणको लागि चाहिँ कति अब यो असार मसान्त, यो असार मसान्तसम्मलाई नै त्यो सवारी साधन रिन्यू गर्ने टाइम चाहिँ थप गर्नको लागि भित्रभित्र छ क्या, त्यही 6 नम्बरभित्रमा हो क्या, 5मै भित्र बल्ल 6 आयो नि त।
असार मसान्त।
यो 6 को चाहिँ के हो अब यो यो डक्टरको हो, यो अस्ति नल्याउनु भनेको थियो। त्यो 8औं के छ त्यो अहिलेकै जस्तो हो, सातौँकै जस्तो हो। दिवस नेउपाने स्वास्थ्य डाक्टर हो। यो छैटौँ नम्बरमा प्रस्ताव छ, ठ्याक्कै 1 नम्बरको जस्तो प्रस्ताव हो यो। कर्मचारी यो हाम्रो डाक्टर दिवस नेउपाने उहाँको चाहिँ एउटा अलिकति समस्या चाहिँ कस्तो भने कार्यपालिकाले चाहिँ अहिले पदस्थापना र नियुक्ति दिनुपर्ने छ भनेको छ, कार्यकारी प्रमुखज्यूले पहिल्यै दिइसक्नु भएछ। अब यो चाहिँ नियमसङ्गत नभएको कारणले फेरि चाहिँ यो उहाँ झन्डै झन्डै एक वर्ष, अब पुस माघमा एक वर्ष हुन्छ हाम्रो महानगरपालिकामा आएर काम गरिराख्नु भएको छ। बिचा त्यो अब नियुक्ति पदस्थापनाको प्रक्रिया चाहिँ अलिकति बिग्रिएको कारणले फेरि चाहिँ यो कानुन अनुसारै पदस्थापना तथा नियुक्तिको लागि कार्यपालिकामा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
139। यो प्रस्ताव चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ। स्वास्थ्य हामीले विभिन्न पहिला कानुन दरबन्दी पनि हामीले सिर्जना गरिसकेका छौँ, नगरसभाबाटै पास पनि भइसकेको छ र कानुनमा सूचना जारी हुनुभन्दा अगाडि कार्यपालिकाबाट चाहिँ पास गर्ने भन्ने हाम्रो चाहिँ कानुनमा उल्लेख भएको कारणले मेडिकल डाक्टर, मेडिकल अधिकृत 8औं 4 जना, ल्याब टेक्निसियन 5औं 29 जना, फिजियोथेरापिस्ट असिस्टेन्ट 5औं 32 जना, स्टाफ नर्स 5औं 5 जना, फार्मेसी सहायक 5औं 32 जना, रेडियोग्राफर 5औं 10 जना, तथ्याङ्क सहायक 5औं 1 जना, कार्यालय सहयोगी बिन भनेर 26 जना गरेर जम्मा 139 जना यो अब हामीले चाहिँ छनौटको प्रक्रिया सुरु गर्नुभन्दा अगाडि चाहिँ कार्यपालिकाबाट त्यसलाई अनुमोदन गर्नुपर्ने भन्ने कानुनी व्यवस्था भएको कारणले त्यो प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 8 मा रहेको सम्पत्ति कर सम्बन्धी राजस्व विभाग।
त्यतिकै ताली बजाउँछ यार। कस्तो त्यो विषयमा कसैले बोल्नुपर्ने होला के होला भनेर बोल्नै नदिने, ताली बजाइहाल्ने, कतै हतार पार्नु पर्यो। त्यसमा सबै विषय पारेर पढेर पास भन्दैन न, त्यो हतार गरेको यो स्वास्थ्यको विषय छ, सबैमा जनशक्तिको कुरा छ।
साथीहरूले प्रमुखज्यू
म राखौँ। धन्यवाद। हेलो, धन्यवाद।
है एकछिन। 36औं बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू र उपस्थित सम्पूर्ण कार्यपालिकाको साथीहरूमा बडा दशैंको अवसरमा शुभकामना व्यक्त गर्दै आफ्नो केही कुरा राख्न चाहन्छु। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा करारमा जनशक्ति राख्ने भन्ने कुरा, यो हामी काठमाडौँमा स्वास्थ्यको विषयमा एकदम संवेदनशील तरिकाबाट अगाडि बढ्दैछौँ, तर जनशक्तिको हिसाबमा एकदमै कमजोर अवस्थामा छौँ। त्यस कारणले यो स्थायी रूपमा नै हुन सक्ने भए त्यो त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ। अब मेरो 8 नम्बरको कुरा गर्दै गर्दा रामघाट स्वास्थ्य केन्द्र भन्ने काठमाडौँ महानगरपालिकाको नम्बर 1 पोजिसनमा परेको स्वास्थ्य केन्द्र छ। त्यहाँको ल्याब टेक्निसियन ज्यालामा छ, त्यो पनि 6 महिनादेखि उसले तलब नपाएको अवस्थामा छ। उसको त्यो करार नवीकरण नभएको जस्तो अवस्थामा हामीले बुझेका छौँ। काम गराइराख्नु भन्नुभएको थियो योभन्दा अगाडिको कार्यकारी प्रमुख सरले, त्यो यो चाडबाडको मुखमासम्म उसले पैसा पाउने अवस्था छैन, 6 महिना भइसक्यो काम गरेको। यो स्वास्थ्यको कुराहरू गर्दै गर्दाखेरि हाम्रो कमजोरीहरू पनि हेर्नु पर्यो। हामीले अब यो सेवा करारमा काम गरिरहेको करार त्यो त्यस पछाडि हामीले त्यो के भन्छ श्रम ब्याङ्क मार्फत लियौँ, श्रम ब्याङ्कबाट नमिल्ने भन्यो, काम त रोक्नु भएन नि। काम नरोकिकन तत्कालीन हामीले प्रदीप परियार सर हुँदाखेरि चाहिँ उहाँसँग कुरा गर्दा काम गर्दै गर्नु, उहाँको तलबको व्यवस्थापन म पठाइदिन्छु भन्ने कुरा गर्नुभयो। आजसम्म त्यो भाइले पैसा नपाएको अवस्था, काम गरेको गर्नुपर्ने अवस्था छ। र यस्तो संवेदनशील कुरा कि यो प्राविधिक रूपमा ऊ नआउँदै गर्दाखेरि त्यहाँको सेवा नै धेरै कुरामा असर गर्ने भएको कारणले त्यसको विषयमा विभागीय प्रमुखज्यूलाई पनि जानकारी गराइसकेको र यहाँ पनि जानकारी भएकै होला, पत्राचार पनि भएको, तर निर्णय नभएको, यो चासो नदेखाएको, अब चल्या छँदैछ भएको छँदैछ भनेर भएन, दिगो हुने गरी चाहिँ हामीले पदस्थापना गरेर नै चलाउनुपर्छ जस्तो मेरो अनुरोध छ भने। अनि स्वास्थ्य स्वयंसेविकाको विषयमा पनि केही कुराहरू यसैमा जोडिन्छ जस्तो लाग्छ। वडामा हामीले गत आर्थिक वर्षमा स्वास्थ्य स्वयंसेविकाहरूलाई यो उमेर पुगेको कारणले गर्दाखेरि विदाई गऱ्यौँ र यो स्वास्थ्य स्वयंसेविकाको कुरा चाहिँ अब जतिलाई विदा गऱ्यौँ त्यो विदा गरिसकेपछिको खाली भएको ठाउँमा पदपूर्ति गर्ने कुरा चाहिँ किन अगाडि आएन, के कारणले रोकियो? किनभने हामीले यो अब खाली हुँदै गएपछि पुरै यो स्वास्थ्य स्वयंसेविका भन्ने पद नै खाली गराउन खोज्या हो भने सबैलाई एकमुष्ट रूपमा खाली गराउनतिर लाग्नु पर्यो, होइन भने कहिले खाली हुन्छ भनेर कुरेर 4 जना 6 जना राखेर अब मेरो वडामा 8 जना भएको ठाउँमा 2 जनाले बिदा पाउनु भयो, त्यस पछाडिको अब त्यो 2 जनाको ठाउँ त ग्याप भयो नि। कुनै पनि खोप कार्यक्रम चलाउनु पर्दा, कुनै पनि केही कार्यक्रम गर्नु पर्दाखेरि त्यो स्वयंसेविकाको कमी रह्यो र हामीले मनोनित गर्न पनि नमिल्ने मिल्ने के छ त्यसको प्रावधान पनि यो आजको बैठकले नै टुङ्ग्याइदियो भने सहज होला। स्वास्थ्यको कुरा उठेको भएर एकैचोटि भयो भने अझ राम्रो हुन्छ भन्ने कुराहरू राख्न चाहन्छु। अब यो यस्तै कुरा गर्दा गर्दा हामी एकदम कमजोर अवस्थामा कहाँ छौँ भने यही अब स्वास्थ्यको यो विषय उठेको छ, करारको कर्मचारीको कुरा उठेको छ। यही बिचमा हामीले एकदमै महत्त्वपूर्ण काठमाडौँ महानगरपालिकालाई झिलिमिली बनाउने भन्छौँ होइन, यो स्वास्थ्यको मात्र नभइकन त्यो बत्तीको कुरा पनि जोड्नै मन लाग्यो मलाई यो कर्मचारीकै विषयमा कुरा गर्दै गर्दा। गत वर्ष चाहिँ बत्ती बनाउनु पर्ने, बत्ती फिट गर्नुपर्ने, यो आर्थिक वर्षमा बत्ती फिट गर्नु नपर्ने, बनाउन नपर्ने, त्यसको लागि कर्मचारी नचाहिने, त्यसको लागि बजेट छुट्टिनु नपर्ने, त्यो पर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा प्रत्येक वडामा एकजना भर्याङ समाउने हेल्पर, एकजना त्यो बत्ती मर्मत गर्ने, अझ विशेष गरी हामी जस्तो बाँदरै बाँदर बढी हुने वडाको हाम्रो पशुपति क्षेत्रमा अब धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ र बिहान फिट गरेर आयो बेलुका बिग्रिने बिगारिदिने ठाउँ भएको कारणले गर्दाखेरि पनि त्यहाँको जनशक्तिको कुराहरू पनि छ। त्यसको लागि चाहिँ यो बैठकबाट नै केही निर्णय होस् भन्ने चाहना राख्न चाहन्छु। धन्यवाद। धन्यवाद।
अलग अलग किन बनाइएको हो? त्यस कारण चाहिँ सबैको इक्वल हुनुपर्छ त्यो चाहिँ मान्छेहरूको भन्ने चाहिँ।
हस्, धन्यवाद। 8 नम्बरको राजस्व विभाग।
धन्यवाद। बैठकका अध्यक्ष महोदय मार्फत राजस्व समितिको संयोजकज्यूको अनुमतिबाट एउटा यो सम्पत्ति कर मूल्याङ्कन सम्बन्धमा प्रस्ताव विषयमा केही प्रकाश पार्न चाहन्छु र प्रस्ताव पेश गर्न अनुमति चाहन्छु। म आउँदैछ। आठ हो, आठ हो, ठिक छ, ठिक छ, कन्फ्युजन ठिक छ, ठिक छ। धन्यवाद। अलिकति ध्यानपूर्वक सुनिदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण म मेरो दसैँको शुभकामना पनि। अहिले हामीले इलेक्ट्रिसियन सेवा करारबाट लिएका थियौँ। अघि 30 नम्बर वडा अध्यक्षज्यूले भने जस्तो इलेक्ट्रिसियनले फरक फरक वडामा फरक फरक तलब पाएको हो, हामीले सेवा करारबाट लिएको हो, हाम्रो कर्मचारी होइन, हामीले ठेकदारबाट आपूर्ति गरेको हो। अहिले तिनै कर्मचारीबाट हामीले काम गराइराखेका थियौँ। अब यति बेला चाहिँ पूर्वाधार शीर्षकबाट खर्च हुने गरी वडा कार्यालयलाई अधिकार दिने गरी हामीले फाइल उठाइसकेका छौँ। आज सम्भवतः निर्णय हुन्छ र त्यो हामी परिपत्र गर्छौँ र तत्काल अहिलेको समस्या समाधान चाहिँ इलेक्ट्रिसियनको हुन्छ, तर दीर्घकालीन समस्या समाधान चाहिँ कि स्थायी पदपूर्ति गर्नुपर्छ कि फेरि सेवा करारबाटै लिनुपर्छ। एकपटकको लागि अहिले निकास निस्किन्छ, त्यस दीर्घकालीन चाहिँ सोच्नुपर्ने नै छ। हस्, धन्यवाद।
एउटा प्रमुखज्यू, उपप्रमुखज्यू सबैलाई नमस्कार। यो हाम्रो बिमा सम्बन्धी हामीले जुन भनेका थियौँ, अहिले कति महिनाको मात्रै दियो, अझै लगभग 5-6 महिनाको चाहिँ नि रकम पनि यो जुन हाम्रो वडा वडामा चाहिँ नि विनियोजन गरेका थियो र विनियोजन भन्दाखेरि पनि यो परिचालन गरेको वडा वडाको वडा अध्यक्षले नै राखेको, उस मान्छेहरूले राखेर गरेको थियो त्यो स्वास्थ्य बिमा। यिनीहरूको चाहिँ नि जम्मा अहिले 8 महिना भयो होइन, 8 महिना 2-3 महिनाको बाहेक अरू स्यालेरी पनि पाएको छैन। अब यसलाई कसरी लाने, के गरी गर्ने भन्ने कुरा आजको यो कार्यक्रमलाई चाहिँ नि म यो सबैलाई अवगत गर्न के चाहन्छु भनेदेखि आज हाम्रो प्रशासकीय प्रमुख चाहिँ नि आउनु भएको छ, हामी कसैले चिनेको छैन। पहिला चाहिँ नि यो इन्ट्रोडक्सन गराएर गर्नुपर्ने हो जस्तो लाग्छ। यो हामीले सब बिर्स्यौँ कि के भयो कि यो कार्यक्रम कहाँबाट चल्छ होइन, राखेर चाहिँ सबैले म ढिला आएकोमा दिएँ होइन, त्यही भएर अलि राम्रो सबैलाई परिचय गरायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अर्को कुरा मैले के भने जुन कर्मचारीहरूको कुरा गर्दाखेरि चाहिँ नि एकचोटि कर्मचारीको विशेष गरेर चाहिँ नि यो स्वास्थ्य परिचालिकाको उहाँले भनिसक्नुभयो। अब यसलाई यथाशीघ्र खुलामा ओपनमा लिने हो कि के गर्ने हो, यसको प्रस्तावपछि मात्रै फेरि अर्को उसमा चाहिँ नि जान चाहिँ विनम्र अनुरोध गर्दै जुन हाम्रो यो वृद्धहरू हेर्ने कतिपय वडाहरूमा चाहिँ नि छैन अहिले सामाजिक परिचालिका, त्यसलाई पनि यथाशीघ्र अब हाम्रो वडामा पनि छैन, कति वडामा छैन होइन स्वास्थ्य परिचालिका होइन कि यो परिचालिकाहरूलाई चाहिँ नि कसरी यसलाई चाहिँ नि कसरी यथाशीघ्र चाहिँ नि फ्री कम्पिटिसनबाट हुन्छ कि केबाट हुन्छ चाहिँ नि त्यसलाई चाहिँ नि नियुक्ति गर्नु पनि विनम्र अनुरोध गर्छु।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, स्वास्थ्य स्वयंसेविकाको विषयमा हामीले अघिल्लो आर्थिक वर्षमा जो रिटायर हुनुपर्ने हो उहाँहरूलाई हामीले बिदाई कार्यक्रम गरिसकेका छौँ र त्यसको ठाउँमा अब फेरि स्वास्थ्य स्वयंसेविका आवश्यकता छ कि छैन र छ भने अहिले धेरैजनाको आवाज अनुसार र सँगसँगै काठमाडौँमा अहिले काम गरिरहेको हिसाबले पनि कुनै पनि खालको विपद आइपर्दाखेरि, कुनै पनि खालको क्राइसिस हुँदाखेरि स्वास्थ्य स्वयंसेविकाको भूमिका एकदमै महत्त्वपूर्ण पनि देखिएको छ। त्यो हरेक ओडाले आभास पनि गरिएको विषय हो र यो सँगसँगै हामीले अब स्वास्थ्य स्वयंसेविकालाई फेरि राख्ने हो त्यो खाली ठाउँमा भने कार्यविधि पास गर्नुपर्छ। कार्यविधिको एउटा ड्राफ्ट बनिसकेको छ, जिरो ड्राफ्ट, जसमा हामीले 2-3 पटक छलफल पनि गरिसकेका छौँ। यदि आज आवाज उठेको जस्तै स्वास्थ्य स्वयंसेविका थप गर्ने हो भने त्यो कार्यविधि पास गर्नुमा।
अगाडि बढाउनुमा चाहिँ जति सक्दो यहाँहरूको सहयोग र साथ चाहिन्छ र आगामी बैठकमा त्यो साथ हुनेछ भन्ने अपेक्षा गरेकी छु र त्यो कार्यविधि पास भएसँगै हामीले नयाँ स्वास्थ्य स्वयंसेविका लिनको लागि बाटो पनि खुल्नेछ। हस्, धन्यवाद।
8 नम्बरको प्रस्ताव राख्नु।
धन्यवाद। बैठकका अध्यक्ष महोदय मार्फत यो चाहिँ सम्पत्ति कर मूल्याङ्कन सम्बन्धमा राजस्व समितिको तर्फबाट प्रस्ताव पेश गर्न गइरहेको छु। र वास्तवमा हामीले नगर परिषदबाट नगर परिषदको लागि राजस्व समितिबाट प्रस्तावित र राजस्व परामर्श समितिबाट पनि प्रस्तावित भएको भन्दा फरक प्रमाणीकरण भएको कारणले अहिले हाम्रा सम्पूर्ण करदाताहरूलाई धेरै मर्का परेको कुरा यहाँ म निवेदन गर्न चाहन्छु। त्यसलाई मनन गरेर हामीले राजस्व समितिमा हामीले हिजो बैठक बस्यौँ र यसमा धेरै कुराहरू अध्ययन गरेर अहिलेसम्म भएको कुराहरूलाई चाहिँ हामीले एउटा चाहिँ अध्ययन गरेर कति के भएको छ भन्दा यसमा हामीले 380 भन्दा बढी करदाताहरूको चाहिँ हेर्दाखेरि कतिको 10 गुणाभन्दा बढी बढेको र के 10 गुणाभन्दा घटेको, त्यो हुँदाखेरि जनतामा एक किसिमको करको दायरा बढ्नुपर्ने, दर चाहिँ त्यति बढ्नु नहुने एउटा सिद्धान्त मान्यता हामीले लिएर जानुपर्छ भन्ने हामी विश्वास गर्छौँ। त्यसकारण सम्पत्ति कर भनेको हामीले राजस्वको रूपमा खुसी साथ आउने वातावरण बनाउनु पर्नेमा दसौँ गुणा यो अवैज्ञानिक रूपमा आएको हामीले पायौँ। सम्पूर्ण वडा अध्यक्षहरूको त्यही भावना अनुसार हामीले हिजो बैठक बसेका थियौँ र त्यसबाट चाहिँ हामीले एउटा प्रस्ताव म राख्न चाहन्छु। काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081 को दफा 2 को उपदफा 1 ले सम्पत्ति कर निर्धारण गर्न सम्बन्धित मालपोत कार्यालयले तोकेको जग्गाको प्रति आना मूल्याङ्कन मूल्यलाई आधार मानेको र सोच अनुरूप सम्पत्ति कर निर्धारण गर्न मूल्याङ्कन गर्दा विगतका बाटाहरूको कर रकममा अनपेक्षित खपघट भएकोले चालु आर्थिक वर्ष 2081-82 को लागि सम्पत्ति कर निर्धारण काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 को दफा 2(1) बमोजिम गर्न चालु आर्थिक वर्षका लागि सम्पत्ति कर तिरेका करदाताहरूको हकमा कर आगामी वर्षबाट 5 वर्षभित्र समायोजन गर्न र सम्पत्ति कर तथा अन्य कर निर्धारण गर्न र विद्यमान आधारलाई वैज्ञानिक बनाउन विज्ञ सहितको अध्ययन कार्यदलहरू गठन गरी काठमाडौँ महानगरपालिका नगर कार्यपालिकामा पेश गर्न राजस्व परामर्श समितिबाट लाई अधिकार दिने निर्णयका लागि कार्यपालिकामा यो निर्णयको लागि पेश गरेको छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यसमा के
बुझ्नु भएन त्यो मालपोतसँगै मिलाउँदाखेरि कसैको बढेको कसैको घटेको हुँदाखेरि अहिलेको लागि पुरानै दर राखेर अर्को आर्थिक वर्षको लागि अथवा पुसबाट चाहिँ अध्ययन गरेर नयाँ फर्मुला बनाएर अध्ययन हुने गरी अहिलेलाई चाहिँ पुरानै कर निर्धारण गरिएको प्रस्ताव पेश गर्न चाहन्छु।
यसमा जसले बढी तिरेको छ आगामी वर्षमा
त्यो समायोजन हुन्छ, बढी दिएकोले अर्को वर्ष तिर्नु परेन, कम तिरेकोले अर्को वर्ष समायोजन
हस् त्यही।
यसलाई मैले मेयर साहब यसलाई फेरि मैले के अवगत गराएँ भने 3500 तिरेकोलाई 23,000 तिरेको छ। अर्कोचोटि समन्वयन गर्दाखेरि पनि अर्को 3500 भने 7000 होला। अब यसलाई चाहिँ नि त्यो फिर्ता दिन नि नमिल्ने भनेको छ होइन। यसलाई चाहिँ नि अब कसरी मिलाउने र यसलाई चाहिँ नि परिपत्र पनि सबै वडा वडामा पुगेको छैन, करको पुरानै रेटमा भनेर नयाँ रेटमै लिइरहेको छ। यसलाई चाहिँ नि 32 वडामा चाहिँ नि उसलाई चाहिँ नि परिपत्र पनि पठाइदिन पर्यो। र अब यसलाई सबैभन्दा जटिलको कुरा अर्को वर्ष मिलाउने भनेको छ होइन। जुन मान्छेले घर बेचेर जाने मान्छेहरूले त घरबारी बेचेर जाने 3500 तिनीहरूले त 2200 22,000 23,000 तिरेको छ। अब त्यो पैसा उसले फिर्ता लिन चाह्यो भने कसरी लिने, के गर्ने? अब यसलाई चाहिँ कसरी मिलाउने? यसलाई चाहिँ नि परिपत्रै पठाएर चाहिँ अहिले लिन मानेको छैन, यसलाई तुरुन्त परिपत्र पठाएर यसलाई कार्यान्वयन गर्नु पर्यो।
हुन्छ। हस् हस्, धन्यवाद। 9 नम्बरको सार्वजनिक निर्माण विभागलाई राख्नु अनुरोध गर्दछु। समिति।
मैले गर्नुपर्ने हुन्छ। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखहरू सबैलाई मेरो नमस्कार। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सहभागिता मार्ग र पुष्प मार्गमा अन्य निकाय सडक विभागबाट निर्माण कार्य गरिएको हुँदा उक्त निर्माण कार्यको लागत चाहिँ करिब 29% घट्न गएको हुनाले 29% भन्दाखेरि भेरिएसन गर्दाखेरि 25%सम्मको भेरिएसन मेयर साहबले गर्न सकिने र 25 भन्दा माथिको भेरिएसन चाहिँ कार्यपालिकामा पेश गर्नुपर्ने भएको हुनाले कार्यपालिकामा पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 मा रहेको 29 कार्यालय 29 नम्बर वडाको कार्यालय भवन म्याद थप सम्बन्धमा पनि पेश गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका 29 नम्बरको वडा कार्यालय भवन चाहिँ विगतमा नगर कार्यपालिकाबाट नै म्याद थप भएको, अहिले पनि त्यहाँ बालुवाको कारणले गर्दाखेरि काम गर्न नसकिएको, यो बाढीले गर्दाखेरि बगाएको र एक तला फेरि थप गर्नुपर्ने भएको हुनाले यो कार्तिक मसान्तसम्मको लागि म्याद थप गर्नको लागि कार्यपालिकामा पेश गर्नु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नदिइकन
यसमा के भयो भन्दाखेरि सर, एक तला थप्नुपर्ने कारणले गर्दाखेरि हाम्रो 50 लाख रुपियाँ बढिया छ। यसैमा यो भनेको 25% जति हुन आउँछ। यो भेरिएसन पनि यसमै स्वीकृत गर्न पाएको भए राम्रो हुन्थ्यो। होइन, यो पहिला पनि भेरिएसन कार्यपालिकाबाट नै स्वीकृत भएको हुनाले फेरि कार्यपालिकामै ल्याउनु पर्ने।
प्रस्ताव पेश गर्न चाहन्छु।
अर्को यो वाफलदेखि रिङ रोडको वाफलदेखि बाफलदेखि महाराजन चोकमा फेन्सिङको कार्यक्रम थियो। सडक विभागको सहमति प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि हामीले त्यो सेक्टरमा अहिले फेन्सिङको काम गर्न सकिएन। यो चाहिँ फेन्सिङको काम चाहिँ नदी किनार जस्तै सामाखोसी भयो, धोबी खोला भयो, अन्य खोलामा यो फेन्सिङ लगाउनको लागि स्थान परिवर्तन गर्नको लागि कार्यपालिकामा पेश गर्दछ।
प्रस्ताव पेश गर्न चाहन्छु।
अर्को चाहिँ यो पूर्वाधार कम्पनी खडा गर्ने, स्थापना गर्ने सम्बन्धमा छ। काठमाडौँ महानगरपालिकाबाट यो टेन्डर प्रोसेसबाट काम गर्दाखेरि टेन्डर प्रोसेस लामो हुने अनि त्यताबाट कन्ट्र्याक्टरहरूबाट पनि काम गर्दाखेरि समय बढी लिने भएको हुनाले काठमाडौँ महानगरपालिकाबाट नै एउटा निर्माण कम्पनी स्थापना गरेर काम गर्दाखेरि चाहिँ समयमै काम सम्पन्न गर्न सकिने भएको हुनाले यो कम्पनी स्थापना गर्नको लागि सैद्धान्तिक सहमतिको लागि कार्यपालिकामा पेश गर्न सकिन्छ।
यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको लागि हो पनि भन्नु न।
इन्फ्रास्ट्रक्चर एम्बुलेन्स निर्माण कार्यसँग सम्बन्धित भएकोले सबै।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 13 मा रहेको सहरी व्यवस्थापन विभागका संयोजक।
श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख सर म्याम सबैमा हार्दिक नमस्कार। 10,000 वर्ग फिटभन्दा बढी क्षेत्रफल भएका भवनहरू भवन निर्माण सम्बन्धी कार्यविधि 2080 अनुसार जुरी बैठक विज्ञ समूहबाट निर्णय हुनुपर्ने व्यवस्था भएको। 2073 5 महिना 1मा बोर्ड बैठकबाट जुरी विज्ञ भत्ता 2000 व्यवस्था भएको। ललितपुर महानगरपालिकामा यस सम्बन्धी जुरी विज्ञ भत्ता 5000 रहेको भने नागार्जुन नपामा पनि यसै सम्बन्धमा 4400 भत्ता रहेको र यस सम्बन्धमा 2081 6 महिना 7मा भवन व्यवस्थापन समितिमा छलफल भई काठमाडौँ महानगरपालिकामा जुरी विज्ञ भत्ता रु 4000 प्रस्ताव गरिएको।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 14 मा रहेको शिक्षा विभागका संयोजकज्यू।
यो जुरी बैठक भनेको 10,000 स्क्वायर फिटभन्दा बढीको भवनलाई चाहिँ विज्ञ स्ट्रक्चरल इन्जिनियर, विज्ञ आर्किटेक्ट, विज्ञ अर्बन प्लानरहरूले त्यो प्लानिङ ठिक छ छैन, त्यो स्ट्रक्चर ठिक छ छैन भनेर उहाँहरू 5-7 जना जुरी बसेर चेक गरेर बल्ल नक्सा पास गर्नुहुन्छ। त्यो सम्बन्धी उहाँहरूलाई भत्ता र ट्याक्सी खर्च दिनुपर्छ। त्यो कति 4,000 र 1,000, 4,000 र 1,000 हो, त्यो सम्बन्धमा थियो त्यो।
मेरो साहब एउटा सानो यसमा राखौँ हजुर। धन्यवाद अध्यक्ष महोदय मार्फत। जुरी बैठकमा प्रभावकारी भत्ता दिने कुरामा हाम्रो सहमत छ, अझ बढी दिए पनि हुन्छ, तर जुरीले गरेको निर्णयहरू नक्सा पासहरूको अनुगमन भएको छ कि छैन? मलाई यसमा ठुलो आपत्ति लाग्छ। पहिला पहिला जस्तै जुरीले नक्सा पास पनि गरिदिने, सबै गरिदिने, त्यसको सही कार्यान्वयन र निर्माण भएको छैन भने, छ कि छैन भन्ने अर्को जुरी पनि चाहिन्छ कि, ती जुरीले हेर्छ कि र कसले हेरिरहेको छ भन्ने कुरा उजुरी गरेपछि मात्रै कार्यान्वयन हुने, एक्सन लिने काम भइरहेछ। अब त्यहाँबाट जुरीले धेरै दिन लगाएर मान्छेलाई यति दुःख दिया हुन्छ, त्यो पटक पटक पनि बस्या होला, कतिचोटि बस्या होला, र नक्सा पास पनि सही नै भएको भन्छु म, उहाँले विज्ञता प्रदर्शन गरेर, तर त्यो बापत साँच्चीकै निर्माण भइरहेको छ कि छैन, साँच्चीकै त्यसले त्यो गरेको नक्सा जुन उहाँले गर्नुको नक्सा अनुसार काम भइरहेको छ कि छैन, त्यसको लागि अर्को जुरी चाहिन्छ कि जस्तो लाग्यो। किनभने उजुरी गरेपछि मात्रै र पछि चाहिँ कसैले के गरिदिएपछि मात्रै, पत्रिकामा आएपछि, मिडियाबाजी भएपछि मात्रै त्यहाँ चाहिँ हुने भइरहेछ र आफू स्वतन्त्र रूपमा काम पनि भइरहेछ। अब फार छोड्नु पर्ने नपर्ने धेरै कुराहरू हामीले अब मेरो हिसाबले पनि हाम्रो के भन्छ उसबाट चाहिँ धेरै भत्काउने निर्णयहरू भएको छ। त बनेको कुरा सही हो भने मलाई लाग्छ राम्रो काम गरेको बापत उनीहरूलाई पुरस्कृत पनि गर्नु पर्यो, हाम्रो नक्सा अनुसार उहाँले निर्माण सम्पन्न गरेकोमा खुसी पनि व्यक्त गर्नु पर्यो, या त्यो नक्सा अनुसार र वैज्ञानिक ढङ्गबाट नबनेको हो भने जुरीले गरेको निर्णय मात्र पनि त्यति उपयुक्त नहोला कि हामी अलिकति यसमा अलिकति बढी हुनुपर्छ।
त्यसमा यस्तो हुन्छ, जुरीले चाहिँ नक्सा डिजाइन मात्रै चेक गर्ने हो, त्यो भवन त्यो डिजाइन अनुसार बनेको छ कि छैन भनेर त्यो डिजाइनरले पनि हेर्छ। हाम्रो महानगरपालिकाको इन्जिनियरले पहिला चाहिँ हेर्ने चलन थिएन, अहिले 2-3 चरणमा हेरिसकेपछि बल्ल निर्माण सम्पन्न दिने चाहिँ अहिले नयाँमा चाहिँ भएको छ। अहिले चाहिँ निर्माण सम्पन्न हुन अगाडि त्यो डिजाइन अनुसार बनेको छ कि छैन हरेक घर हेरिन्छ अहिले चाहिँ।
ठिक छ, अहिले हेरेन भने होइन, तर हेरेको पनि छ र नहेरे भन्दा पनि यो हजुरको के भने हामीले जति पनि अहिले यो नक्साको मापदण्ड फरक फरक भइरहेछ। अहिले काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणले एउटा सिद्धान्त बनाएको छ होइन, त्यो अनुसार सडक विभागले पनि त्यसमा त्यहाँ के भन्छ आफ्नो कुराहरू लगाइरहेको छ। तर हामी कार्यान्वयन निकाय भएकोले हामीले गरेको नक्साको मान्यता चेक गर्ने ब्यालेन्स, जस्तो हामीलाई पनि चेक गर्नु पऱ्यो कसैले, हामीले दिने नक्सा पास गरेको चाहिँ त्यो जुरीले गरेको सही नै होला, तैपनि त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा के न के हुनुपर्छ जस्तो लाग्छ मलाई।
पहिला चाहिँ फरक थियो, काठमाडौँ उपत्यका विकास प्राधिकरणको मापदण्ड र महानगरको फरक थियो, विभिन्न ठाउँको फरक थियो। अहिले सबैको एउटै छ, अहिले त्यस्तो फरक फरक मापदण्ड छैन।
ठिक छ।
14 नम्बरको लागि शिक्षा समितिको संयोजकज्यू
श्रीमान नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र पत्रकार मित्र लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो शिक्षातर्फ प्रारम्भिक बाल विकास शिक्षाको स्तरोन्नति कार्यक्रमको लागि गत वर्ष कार्यक्रम र 9 करोड रुपियाँ विनियोजन थियो। त्यो रकम चाहिँ हामीले गत असार 23 गतेको निर्णयअनुसार यहाँ निकासा विद्यालयलाई दियौँ, किन फ्रिज हुनुपर्ने भएन भनेर। र काठमाडौँ विश्वविद्यालयसँग गरेको सम्झौता अनुसार काठमाडौँ विश्वविद्यालयका सम्बन्धित विषयका विज्ञहरू सहितको टोलीले हाम्रा 81वटा विद्यालय, 87 मध्ये इसिटी सञ्चालित 81 विद्यालयको स्थलगत अनुगमन र त्यहाँ विस्तृत अध्ययन गरेपछि उहाँहरूको सिफारिसमा हामीले विद्यालयमा 7 लाखदेखि 15 लाखको दरमा यो स्तरोन्नतिको लागि रकम निकासा गरेका थियौँ। त्यो मध्ये हाम्रा 81 विद्यालयमा मात्र इसिडीको कक्षा सञ्चालन भएको हुनाले त्यतिमा मात्रै 87 मध्ये 6वटा बाहेकमा हामीले निकासा सिफारिस गरेको हो। र त्यो अनुसार दिँदाखेरि हाम्रो 25वटा विद्यालयमा 7 लाख, 16वटा विद्यालयमा 9 लाख, 18वटा विद्यालयलाई 12 लाख र 22वटा विद्यालयलाई 15 लाखका दरले हामीले कुल 8 करोड 65 लाख रुपियाँ सिफारिस गरेर त्यो निकासा गइसकेको थियो। त्यो अघिल्लो पटक कार्यपालिकाको अन्तिम असारको अन्तिम भयो हुनाले पछि अनुमोदन गर्ने गरिदिएको हुनाले यसलाई अनुमोदनको लागि प्रस्ताव गरिएको हो। त्यो स्वीकृतिको लागि अनुरोध।
प्रस्ताव पेश गर्न चाहन्छु। 15 नम्बर प्रस्तावको लागि कृषि विभागका संयोजकज्यू।
नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू। यहाँ कृषि समितिको संयोजकज्यू उपस्थित हुनुहुन्न। विभागीय प्रमुखज्यूले यो कानुनसँग सम्बन्धित विषय भएको हुनाले मलाई नै प्रस्तुत हुनको लागि भन्नुभयो हुनाले म उपस्थित भएको छु। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको एग्रो पुलिङ भन्ने कार्यक्रम नगरसभाबाट पनि स्वीकृत भइसकेको छ नीतिगत रूपमा। त्यो कार्यक्रम सञ्चालन गर्नको निम्ति कानुन तर्जुमा गर्नुपर्ने विषय एकातिर छ र कानुनभित्र पनि अब एग्रो पुलिङ कार्यक्रम सञ्चालन गर्दाखेरि काठमाडौँ महानगरपालिका र अन्य स्थानीय तहहरूको बिचको एउटा समन्वय गर्ने विषय छ। त्यो समन्वय चाहिँ सहकारी मोडलमा गर्ने कि कम्पनी मोडलमा गर्ने कि भन्ने विषय दुईटा छलफलमा आएछ। त्यो छलफलमा आएको विषय समेत समेटेर अब कानुन तर्जुमा गर्नको निम्ति सैद्धान्तिक सहमतिको लागि यहाँ चाहिँ अनुमतिको लागि यस सम्मानित नगर कार्यपालिका बैठकमा पेश भएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16मा रहेको स्वास्थ्य विभागका संयोजकज्यू।
श्रीमान नगर प्रमुखज्यू, श्रीमान नगर उपप्रमुखज्यू, आदरणीय वडा अध्यक्षज्यू, आदरणीय कार्यपालिका सदस्यहरू, आदरणीय विभागीय प्रमुख साथीहरू, यसमा चाहिँ हाम्रो एम्बुलेन्सको सम्बन्धमा छ र जुन नियमित रूपमा चाहिँ हामीले एम्बुलेन्स, निःशुल्क एम्बुलेन्स सेवा प्रवाह गर्दै आइरहेका छौँ। र स्वास्थ्य संस्था दर्ता सम्बन्धी हाम्रो चाहिँ जनस्वास्थ्य ऐन 2080 छ। त्यसमा चाहिँ केही हामीले स्वास्थ्य संस्थाहरू दर्ता नवीकरण गर्ने हामीलाई एउटा कार्यविधिको आवश्यकता पर्छ। त्यसैको लागि चाहिँ कार्यविधि बनाउनका लागि चाहिँ सैद्धान्तिक सहमतिको लागि अनुरोध गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। 17 पनि राख्नु होला।
17 चाहिँ हाम्रो एम्बुलेन्स सेवा सम्बन्धमा छ, जुन एम्बुलेन्स सेवा चाहिँ हामीले विगतदेखि निःशुल्क रूपमा सेवा प्रवाह गर्दै आइरहेका छौँ र त्यसैलाई निरन्तरता दिनको लागि यो वर्ष त्यो स्वास्थ्य समितिबाट सिफारिस भई नगर प्रमुखबाट कार्यपालिकामा पेश गर्ने अनुमति भए अनुसार यो निरन्तरताको लागि नवीकरण, सम्झौता नवीकरणका लागि हो। एम्बुलेन्स।
बजेटमै भएको तर बजेटमा एनएस लेख्न छुटेको भएर चाहिँ कार्यपालिका आएको छ होइन, नेपाल एम्बुलेन्स सर्भिस भनेर।
हजुर हजुर।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 18मा सीसीटीभी सम्बन्धमा सूचना प्रविधि विभागका संयोजकज्यूलाई राख्नुहुन्छ।
धन्यवाद प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुख र कर्मचारी साथीहरू सबैमा नमस्कार। यो कस्तो फोन आउँछ भने सूचना प्रविधि विभाग अन्तर्गत परेको यो एजेन्डा सीसीटीभी क्यामेरा जडान कार्यमा नेपाल टेलिकमको फाइबर नेटवर्क प्रयोग गर्ने सम्बन्धमा भनेर राखेको छ। यसको विषय के थियो त भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाको हाम्रो गौरवको योजना अन्तर्गत यो 10 करोड रुपियाँ बजेट राखेका छौँ र यसलाई जडान गर्नको लागि चाहिँ स्थलगत अध्ययन गर्नुपर्ने अवस्था थियो र स्थलगत अध्ययन गर्दाखेरि चाहिँ हामीले आफ्नै क्यामेरा जडान गर्ने हो भने हाम्रै आफ्नो नेटवर्किङ सिस्टमहरू राख्नुपर्ने, त्यसलाई चाहिँ अन्डरग्राउन्ड पनि गर्नुपर्ने र चाहिँ ओभर the wire पनि राख्नुपर्ने। त्यो गर्दाखेरि हामीसँग काम गर्नको लागि चाहिँ 3 वर्ष लाग्ने र 3 वर्ष लागेर त्यो काम गर्दै गर्दाखेरि पनि करिब करिब त्यसको चाहिँ वायरमा मात्र खर्च गर्ने हो भने, अन्डरग्राउन्ड मात्र गर्ने हो भने, पोल राख्ने हो भने 1 अर्ब 15 करोड जति चाहिँ खर्च देखिने र 1 अर्ब 15 करोड खर्च गर्दै गर्दाखेरि पनि त्यसको पछि फेरि वर्षको मर्मत चाहिँ करिब करिब 1 करोड 50 लाख देखिने भनेपछि हाम्रो खर्च अति नै वृद्धि हुने भएको कारणले गर्दाखेरि यसको विकल्पको रूपमा हामी कहाँ जान सक्छौँ त भन्दाखेरि अलरेडी कसैले चाहिँ त्यो नेटवर्किङहरू गरेको संस्थाहरूसँग हामीले सहकार्य गरेको खण्डमा केही हुन्छ कि भनेर चाहिँ यो विद्युत प्राधिकरण, टेलिकम र अन्य फाइबर नेटवर्कहरूसँग चाहिँ समन्वय गर्दै गर्दाखेरि चाहिँ अहिले आएको बुझाइमा चाहिँ कमसेकम एन्टी फाइबरसँग या चाहिँ नेपाल टेलिकमसँग हामीले समन्वय गर्यौँ भने हामी तत्कालै यो क्यामेराहरू जडान गर्न पनि सक्ने, त्यसको खर्च कति छ त भन्दाखेरि हामीसँग भएको बजेटमा एकदम काम गर्न सक्ने। 3600वटा क्यामेरा जडान गर्नको लागि उसलाई वर्षमा करिब करिब 2 करोड 67 लाख मात्र तिरे पुग्ने, भनेपछि हामीले 2 करोड 67 लाख तिर्यो भने हामीले आज निर्णय गरेको भोलिदेखि सम्झौता गरेर क्यामेराहरू जडान गर्न पाइने भएको कारणले गर्दा अनि फेरि यो वर्षको एकचोटि सम्झौता गरिसकेपछि हामीलाई आवश्यक लागेमा रिन्यू पनि गर्न पाइने र आवश्यक भएन भने हामी अब त्यो टेक्नोलोजी जुन चाहिँ वर्षपछि अर्को टेक्नोलोजी आयो भने उसँग सम्झौता रद्द गर्न पनि पाउने भनेपछि यो चाहिँ सम्झौता यो नेपाल टेलिकमसँग गर्यो भने हामीले काम गर्न खोजिएको ठाउँ चाहिँ बाटो चाहिँ खोल्ने भएको कारणले गर्दाखेरि आजको बैठकबाट यदि हामीले यो नेपाल टिभीसँग नेपाल टेलिकमसँग हामीले सम्झौता गर्न सक्यौँ, यो सरकारसँगै सम्झौता गर्ने भएकोले त्यतातिर जाउँ भन्ने चाहिँ यो प्रस्तावनाको लागि पेश गरेका हौँ। र 3600 क्यामेरा जडान गर्न वर्षको 2 करोड 67 लाख मात्र तिरेर काम गर्न सक्ने र होइन वर्ष वर्षपट्टि 2 करोड हरेक वर्ष 2 करोड तिर्दाखेरि पनि हामीले कमसेकम 50 वर्ष तिर्दाखेरि मात्र 1 अरब जान्छ। र अहिले नै हामी तत्काल चाहिँ अहिले नै तत्काल हामी काम गर्न सुरु गर्यो भने 1 अर्ब 15 करोड खर्च हुने, 1 अर्ब 15 करोड खर्च गर्दै गर्दाखेरि पनि 3 वर्षपछि मात्रै जडान गर्न सक्छौँ। फेरि त्यसको चाहिँ अन्डरग्राउन्डिङहरू गर्नुपर्छ। त्यो भएर यो चाहिँ रिलायबल जस्तो लागेर अहिले अध्ययन गर्दाखेरि
प्रस्ताव पेश गर्न चाहन्छु।
एकछिन यसमा एउटा
एउटा यसमा सोधिहालेँ हामीले, यो जुन कति सयवटा तपाईँले हाल्ने भन्नुभयो, 3600वटा, अनि यसलाई कुरा वडा वडाबाट हुन्छ कि यो महानगरपालिकाबाट हुन्छ कि कसरी हुन्छ यो?
3600वटा वडाबाट पनि गर्न हेर्न मिल्ने हो यो। उनीहरूले चाहिँ फाइबर नेटवर्किङ राखिसकेका हुन्छ अनि त्यो हाम्रो कुन कुन ठाउँमा चाहिँ राख्ने हो त्यो सबै चाहिँ त्यसबाट नेटवर्किङ गरेर चाहिँ गर्न पाइन्छ।
होइन, मैले भन्न खोजेँ यो अब हामीले काठमाडौँ महानगरपालिकाका 3200 वडाबाट चाहिँ नि मागेर कुन कुन ठाउँमा हाल्ने भनेर हाल्ने हो कि होइन, यो कसरी हालिन्छ र
हो यो हाम्रो सम्झौता भइसकेपछि हरेक वडाले आफ्नो डाटाहरू दिन सक्नुहुन्छ, त्यो अनुसारको जडान हुन्छ। यो एकदम रिलायबल चाहिँ भएको छ यो अहिले हेर्दाखेरि।
अनि यसलाई होइन मैले भने तपाईँले भन्नु नि 1 अरब कति लाग्छ भन्नु, अहिले तुरुन्त गऱ्यो भने 2 करोड 47 लाख भन्यो।
67 लाख 67
अनि त्यसमा चाहिँ तपाईँको यो वायरलेस हो कि के हो यो?
होइन, वायरलेस होइन, यो विथ वायरै हो
वायर हो। यस, धन्यवाद।
धन्यवाद अध्यक्ष महोदय।
अब चाहिँ कुरा थप गर्न चाहेँ, यो सिसिटिभी राख्ने कन्ट्रोल बोर्ड कसको अधिकारमा छ?
हाम्रो माटरमा।
अनि हामीले हाम्रो चाहिँ के 24 घन्टा हामी त्यसलाई चाहिँ जनशक्ति तयार गर्न सक्छौँ।
हामीसँग नगर प्रहरीहरूले तयार भइसकेको छ, उनीहरूले चाहिँ
कुरा के भइरहेछ भने नि कतिपय वडाहरूमा चाहिँ सिसिटिभी राखेको अनि प्रहरी डिआइजी कार्यालय अथवा सम्बन्धित उसले चाहिँ वृत्त कार्यालयहरूले चाहिँ जिम्मा नलिएको कारणबाट त्यसमा घटना घट्दाखेरि चाहिँ वडाहरूमा आएर चाहिँ हाम्रो राति चाहिँ यो चोरी भयो, यो बिग्रियो, यो झगडा भयो, हेर्न पाऊँ भनेर वडामा चाहिँ मान्छेहरू भिड लाग्ने अवस्था भएको र वडाहरू चाहिँ प्रायः चालु हुँदैन, कहिले छुट्टी हुन्छ, कहिले चाहिँ के हुन्छ। अनि 24 घन्टा गर्दा वडाले अथवा नगरपालिकाले कन्ट्रोल राख्दाखेरि 24 घन्टाको काम हेर्नु सक्दै सक्दैन, किनभने प्रहरीमा भएको खण्डमा चाहिँ
सही यो त्यो जुन हाम्रो पहिलाको यो अहिले हजुरले भनेको छ नि
भयो र काम हुँदै गयो। यदि महानगरको कन्ट्रोलमा बस्यो भने त्यो घटना चाहिँ प्रहरीलाई फेरि जानकारी दिएर गर्ने कि आफैले कारवाही गर्ने?
होइन, यो कारवाही गर्न त हामीले पाउँदै पाउँदैन।
अनि अब प्रहरी
यथेष्ट घटना हामीसँग रहन्छ, त्यसलाई समन्वय गर्ने हो।
एकछिन
अबको दिनमा हामी हाम्रै आफ्नै चाहिँ नगर प्रहरीहरूबाट यो मातहतमा रहेर यो काम गर्ने गरिन्छ, जसले गर्दाखेरि सबै वडामा भएको समस्या चाहिँ कमी नै हुन्छ। यसले
यसमा मेरो एउटा सुझाव राख्छु।
कारवाही प्रहरीले गर्छ,
प्रहरीलाई भन्ने
यस्तो नगर प्रहरीले
प्रहरीले गर्छ।
घटनामा कारवाही गर्दाखेरि महानगरले चाहिँ प्रहरीसँग अनुरोध गरेर कारवाही गर्ने कि प्रहरीले सिधा कारवाही गर्ने हो?
यस्तो नेपाल प्रहरीमा जानुपर्ने भए नेपाल प्रहरीलाई समन्वय गर्ने, नगर प्रहरीबाटै समाधान हुने रहेछ भने नगर प्रहरीले गर्ने।
एकछिन म एउटा सानो यसमा मेरो जिज्ञासा पनि र सुझाव पनि। सर्वप्रथम त यो सूचना विभाग प्रविधि विभागबाट यो जुन प्रस्ताव आएको छ यो एकदमै आवश्यक र समन्वयकारी रूपमा चाहिँ बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र नेपाल प्रहरीसँग पनि हाम्रो सम्झौता भएको छ, पैसा पनि दिएका छौँ, 5 करोड कति हामीले दिएको जस्तो लाग्छ। त्यो काम सुरु भएको छैन कि भन्ने मलाई लाग्यो, जोडिसकेको छ।
त्यो जोडिसक्यो।
र अहिले के भइरहेछ भने अहिले जुन यो दोहोरो भनौँ न, सो वास्तवमा हामीले यो गौरव योजनामा त्यो चाहिँ अघि मोनिटरिङ कुरामा चाहिँ रानी प्रहरीको चाहिँ जुन त्यो उसबाट कन्ट्रोल रुमबाट भइरहेछ, यसमा चाहिँ महानगरले छुट्टै गर्ने कुरा पनि आयो अब होइन। यसको लागि चाहिँ वास्तवमा भन्यो भने नेपाल प्रहरीले जोडिसकेको कुरा पनि मलाई लाग्छ अहिले पर्याप्त छैन। गली गलीहरूमा हामी आफ्नै वडाको चाहिँ स्रोत साधन राखेर गरिरहेका छौँ। र फाइबरको कुरामा चाहिँ अहिले यो विद्युत प्राधिकरण पनि त्यो फाइबर जोडिरहेको मैले थाहा पाइरहेको छु। तर अहिले जुन तार काट्ने कामले रानी पोखरीको सिसिटिभी पनि काटिने होइन, हामीले आगो लाग्यो भने त्यसले गर्दाखेरि यो चाहिँ एकदमै आवश्यक चिज हो। तर अहिले नै हामीले चाहिँ जुन यो चाहिँ भोलि नै जोड्दा जोड्दा पनि तार त हुने रहेछ। यसको लागि तारको जुन बिगबिगी भइरहेछ, जसरी चाहिँ जथाभावी केबुल कारहरूले केबुलको तारले गर्दाखेरि आगो लागि भएर हामीले काट्दाखेरि धेरै धेरै क्षति भइरहेको र हाम्रो जनशक्ति प्रयोग भइरहेको हुँदा यसलाई चाहिँ अलिकति मलाई लाग्छ सूचना प्रविधि विभागबाट यो जुन
यो चाहिँ हजुरलाई मैले बिचमा काटेँ, यो अन्डरग्राउन्ड प्रविधिबाटै हुने हो।
थाहा पाएँ,
यो चाहिँ नेपाल विद्युत प्राधिकरणको वायर होइन। नेपाल विद्युत प्राधिकरणले चाहिँ यो काठमाडौँ जिल्ला महानगरभित्र सबैमा छैन उसको सञ्जाल, अनि नेपाल टेलिकमको चाहिँ छ।
मैले सुनेअनुसार चाहिँ केबुल जुन छन् केबुल
केबललाई चाहिँ निरुसाइटै गरिन्छ, निरुसाइट गर्ने हो।
तारहरूलाई चाहिँ यो विद्युत प्राधिकरण दिनेछ भन्ने सुनेको छु। हामीले काटिरहेका छौँ। त्यस कारण अहिले उसले चाहिँ आधिकारिक रूपमा काट्ने र जोड्ने काम भइरहेछ नि, त्यसले गर्दाखेरि आगो लागि र जुन तार काट्ने काममा धेरै नै हाम्रो जनशक्ति दुरुपयोग भइरहेको भएर यसले सहयोग गरोस् भन्ने मैले धन्यवाद।
होइन, यस त्यतातिर हामीलाई अलिक समस्या हुँदैन होला यो। यसले सहयोग गर्छ। हस्,
हस्, धन्यवाद। 19 नम्बर प्रस्ताव सम्बन्धी विपद व्यवस्थापन विभागलाई राख्नु।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको 36औं नगर कार्यपालिका बैठकका अध्यक्षता गरिनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखहरू, महाशाखा प्रमुखज्यूहरू र सञ्चारकर्मी मित्रहरूमा शुभ बिहानीको न्यानो अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला हाम्रो घर दैलोमा आइरहेको 2081 सालको बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायत विभिन्न चाडबाडको पुनित अवसरमा यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रस्ताव नम्बर 19मा विपद पीडित परिवारलाई सहायता रकम उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 तर्जुमा गर्ने सैद्धान्तिक सहमति सम्बन्धमा छ। काठमाडौँ महानगरपालिकाबाट नगरवासीहरूलाई आगलागी, बाढी पहिरो तथा अन्य विपद पीडित भएको अवस्थामा तत्काल अन्य व्यवस्था नभएसम्म जीवन निर्वाहमा सहज हुने अवस्थालाई सहयोग पुर्याउन अनुदान सम्बन्धी कार्यविधि तर्जुमा गर्ने सैद्धान्तिक निर्णय कार्यपालिकाको बैठकबाट गर्नुपर्ने भएकोले म प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 20 पनि राखिदिनु अनुरोध छ।
धन्यवाद। प्रस्ताव नम्बर 20मा काठमाडौँ महानगरपालिकाबाट नगरवासीहरूले निर्माण गर्ने र महानगरपालिका आफैले निर्माण गर्ने घर संरचनामा प्रयोग हुने इलेक्ट्रिकल सामानको गुणस्तर तथा प्रत्येक वर्ष ठुला संरचनाको परीक्षण गर्ने र सुरक्षित महानगर बनाउन कार्यविधि तर्जुमा गर्न सैद्धान्तिक निर्णय पालिकाको बैठकबाट गर्नुपर्ने भएकोले पनि म यो प्रस्ताव पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 पनि राखिदिनु अनुरोध।
प्रस्ताव नम्बर 21 म पेश गर्न चाहन्छु। पनौती नगरपालिका, बेथानचोक गाउँपालिका र रोसी गाउँपालिकाका क्षेत्र बाढीले भएको क्षतिको राहत तथा पुनर्स्थापनका लागि सो गाउँपालिकाबाट सहयोग गर्न भएको अनुरोध एवं विपद व्यवस्थापन विषयगत समितिको मिति 2081 6/18 को निर्णय समेतको आधारमा बाढी पीडित क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन कोषबाट पनौती नगरपालिका, बेथानचोक नगरपालिका र रोसी गाउँपालिकाको कोषमा प्रत्येक पालिकालाई रु 20 लाख उपलब्ध गराउने मिति 2081 6/18 गतेको महानगर विपद व्यवस्थापन समितिको निर्णयअनुसार काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन कोषमा भएको खर्च अनुमोदनको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
एउटा म अन्तिम साथै म एउटा विशेष प्रस्ताव पनि यहाँ पेश गर्न चाहन्छु। यो भर्खरै मात्र गएको ठुलो बाढी पहिरोले धेरै जनधनको क्षति भएको, धेरै बाटाहरू अवरुद्ध भएको यो दुःखद घडीमा अहिले नेपाल सरकारको राहत कोष पनि स्थापना गरिएको र सबै हामी निर्वाचित वडा अध्यक्ष, प्रमुख, उपप्रमुखलाई हाम्रो एक महिनाको तलब बराबर त्यो राहत कोषमा प्रदान गरी यो विपदको बेलामा काठमाडौँ महानगरपालिकाको नि उपस्थिति जनाइदिनु हुन म विशेष अनुरोध गर्दछु। धन्यवाद।
किन राख्नु पर्यो यो?
एउटा यही विपद सम्बन्धी प्रमुखज्यू, उपप्रमुखज्यू सबैलाई फेरि नमस्कार। यो विपद परेको बेला चाहिँ नि यो विपदको मात्रै बसेर मिटिङ बस्यो। काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ। यो 32 वडाको वडा अध्यक्षहरूलाई कुन कुन वडामा के के विपद भयो भन्ने कुरो चाहिँ नि नआइकन कतिपय म पनि बोर्डको मेम्बर वडा अध्यक्ष नै भएको र मेरो वडामा पनि परेको थियो। त्यसमा चाहिँ नि त्यो पर्दाखेरि चाहिँ कमसेकम हामीले जहिले पनि भन्ने गर्दछौँ विपदको बेला हाम्रो काठमाडौँ महानगरपालिका 24 घन्टा हामी तयार भएर बस्छौँ र गर्नेछौँ भने जस्तै हामीलाई पनि त्यो विपद पर्ने बित्तिकै मिटिङ बोलाएर चाहिँ 32 वडा अध्यक्षहरूलाई चाहिँ मिटिङ बोलाएर चाहिँ कुन ठाउँमा छ, अब यो आएको मात्रै न्युजमा सुन्यो, त्यति बेला हामीले पनि त्यो विपद परेको वडा गाउँ टोलहरू अरूलाई पनि सम्मान गर्न चाहिँ फेरि आइन्दा यस्ता विपदहरूमा चाहिँ नि सबै वडाहरूलाई बोलाएर चाहिँ नि मिटिङ राखियोस् भन्ने म प्रस्ताव पेस गर्न चाहन्छु।
यसमा एउटा सानो धन्यवाद अध्यक्षज्यू मार्फत म चाहिँ यो विपद व्यवस्थापन समिति जे गरेको छ त्यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। तैपनि यसमा अलिक अझ पनि धेरै कुराहरू हामीले समयमै गर्न सकेनौँ भने हामी पस्ताउनु पर्ने अवस्था आउने मैले देखेको छु। यस वर्ष कपन मेरो वडाको छेउमा चाहिँ जो जसरी चाहिँ धोबीखोला कोरिडोर डुबानबाट अलिकति माटो निकाल्दा पनि हामीले धेरै राहत पुगेको नडुबेको अवस्था भएको छ। तैपनि अब पाल वितरण गर्नलाई पनि हाम्रो वडामा दुई ठाउँमा पहिरो गएको थियो। पाल खोज्दाखेरि खरिद प्रक्रियामा छ भन्ने मैले सुने विभागबाट। यो अलिकति असजिलो कुरा मलाई लाग्यो। रेड क्रसहरू पुगिरहेछ, रेड क्रससँग हामीले माग्नुपर्ने अवस्था छ। अब त्यस्तै विपद व्यवस्थापनमा पनि धेरै अब हाम्रो चाहिँ विभागीय प्रमुखहरू परिवर्तन भएको कारण हुनसक्छ, त्यसै असुविधा भएको हुनसक्छ। जस्तो फायर एक्सटिङ्ग्विसर लगायत आगो लागीमा सानो सानो बाटोमा राख्नुपर्ने आजसम्म पनि 2 वर्ष भयो म आएको खरिद प्रक्रियामै छ, टेन्डरै भइरहेछ। त्यो कहिले जाने, सानो सानो दमकल दिने भन्ने कुरा पनि त्यो टेन्डरमै छ जस्तो लाग्छ। त्यसकारण खरिद प्रक्रियाहरूको कारणले असजिलो नहुने गरी इमर्जेन्सी रिलिफको लागि केही कुराहरू मेयर साहबको पनि अधिकार होला, वडा अध्यक्षको अधिकार त छ। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने जति यो विपदको लागि भइपर्ने कुराहरूलाई हामीले खरिद प्रक्रियामै रहिरह्यो भने, हामी त्यसको पूर्व तयारी गर्न सकेनौँ भने यो चाहिँ हामीले फेरि नराम्रो कुराहरू हुनसक्छ। त्यही पनि खुसीको कुरा के छ भने हामी काठमाडौँ महानगरपालिकाले काभ्रे जिल्लामा पनि गएर राहतमा र समन्वय कामहरू गर्न सक्यौँ। यो हामीले खुसी नै मान्नुपर्छ। हाम्रो विपद व्यवस्थापन अलिकति अझ व्यवस्थित भएर गयो भने मलाई लाग्छ यसलाई अलिकति खरिद प्रक्रिया या चाहिँ विभागीय प्रमुखहरू र हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूको मागलाई समयमै पुरा गरेको खण्डमा र विपद आउने कुरा कसैले थाहा हुँदैन, आएपछि के गर्ने भन्ने कुराहरू जस्तो साधारण रेड क्रसहरूले गरेको उहाँहरूको चाहिँ स्टोरहरू भरिभराउ पनि देख्छु। हाम्रो स्टोरै छैन, स्टोरमा छ के पनि छ जस्तो लागेन। त्यसकारण यो कुराहरूमा चाहिँ यस कार्यपालिकाले अलि मनन गरेर कार्यपालिका मार्फत म चाहिँ हाम्रो विपद व्यवस्थापन विभागका समितिका संयोजकज्यू मार्फत यो कुराहरू चाहिँ अलिक प्रभावकारी ढङ्गबाट र हाम्रो विपद व्यवस्थापन समितिहरूलाई अझ प्रभावकारी केही न केही कोषहरू चाहे चाहिँ त्यो फायर एक्सटिङ्ग्विसर होस् या चाहिँ विपद सानो सानो गल्लीमा जाने कुराहरू होस् र चाहिँ बाढीको कुराहरू ढलको व्यवस्थापनमा अहिले मैले पानी तान्नलाई त्यो गुरुङ टोलमा पटक पटक गर्दाखेरि अहिलेसम्म मेरो चाहिँ त्यहाँ चाहिँ पानी तान्ने पम्प पुगिन सकेको छैन, त्यहाँ डुबिसकेको थियो। अब त्यो 3 दिनपछि पुगेर त काम छैन, आफै सुक्छ पानी। त्यस कारण यस्ता कुराहरूमा अलिकति केही केही राहत सामानहरू त्यहाँ दिनु पनि हामीले चाहिँ दिन सक्ने अवस्था बनोस्। अरू अरू जिल्लामा गएर चाहिँ हामी गरिरहेछौँ भने आफ्नै वडामा गर्न नसकिरहेकोमा अलिकति हामी पस्ताउनु नपरोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्णमा म कुरो राख्दैछु दाइ।
यही विषयमा म पनि
यता म विपद सम्बन्धी मात्रै कुरो राख्छु। हामी अलिकति अल्मलियौँ यो विपद सम्बन्धी जस्तो मलाई लाग्यो। जस्तै यता केन्द्रमा पनि महानगरमा पनि विपद व्यवस्थापन समिति छ र वडा स्तरीय विपद व्यवस्थापन समितिद्वारा पनि हामीले धेरै कामहरू गर्ने सकिने रहेछ।
अब हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा हामीले विपद व्यवस्थापन समिति हामीले गठन गरिसकेका छौँ। अब साथीहरूले गठन गर्नु वडा स्तरीय समिति गठन गर्नु भएको छ कि छैन, म त्यतातिर जान चाहेन म। तर हाम्रो वडामा चाहिँ हामीले विपद व्यवस्थापन समिति हामीले गठन गरिसके पश्चात हाम्रो त्यही समितिमा रहेका विभिन्न सदस्यहरूले हामीले विभिन्न जोखिम एरिया, पहिरो गएको ठाउँ, बाढी गएको ठाउँ हामीले अवलोकन पनि गरिसकेका छौँ। र हाम्रो वडामा त्यो पहिरो, सम्भावित पहिरो जाने ठाउँमा चाहिँ तत्कालको लागि अस्थायी रूपमा हामीले तिरपाल अथवा पालहरू पनि हामीले त्यहाँ ओछ्याइसकेको अवस्था छ। यो महानगरपालिकाको चाहिँ भोलि हामीले चाहिँ महानगरपालिका व्यवस्थापन समितिसँग चाहिँ हामीले समन्वय मात्रै गर्ने जस्तो लाग्यो। हामीसँगै अधिकार छ यो विपद व्यवस्थापन समितिद्वारा यो खरिद कसरी गर्ने, चाहिँ तपाईँको विपद व्यवस्थापन समितिका साथीहरूलाई कसरी परिचालन गर्ने र महानगरपालिकासँग प्रहरीसँग कसरी समन्वय गर्ने भन्ने कुराहरू, यो कुराहरू हामीसँगै छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ हाम्रो आफ्नो वडामा चाहिँ जसले विपद व्यवस्थापन समिति गठन गर्नु भएको छैन, साथीहरूलाई चाहिँ गठन गर्नु म अनुरोध पनि गर्छु। गठन गरिसके पश्चात चाहिँ हामीले धेरै कुराहरू जानकारी पाउँछौँ, त्यहाँ ऐनका कुराहरू, कानुनका कुराहरू, खरिद प्रक्रियाका कुराहरू। त्यस कारणले विपद हो नि त, विपदको लागि कुनै ऐन बन्नु पर्दैन नि, क्विक सर्भिस गर्ने हो, डेलिभरी गर्ने हो, जनतालाई चाँडोभन्दा चाँडो चाहिँ उनीहरूलाई चाहिँ राहत कसरी दिलाउने हो भन्ने कुरो। त्यस कारणले गर्दा हाम्रो वडामै छ सबै कुराहरू। त्यस कारणले गर्दा साथीहरू, अब हामीले गठन नगरेका वडामा चाहिँ यहाँहरूलाई चाहिँ विपद व्यवस्थापन समिति गठन गर्नु भन्ने म आग्रह गर्छु। त्यस पछाडि यो आफै चल्दो रहेछ भन्ने जानकारी मात्रै गराएको, मैले मेरो अनुभव सेयर गरेँ मैले। धन्यवाद।
म यही विषयमा, विपदको विषयमा म सानो एउटा म पनि राख्छु। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका मित्रहरू, विभागीय प्रमुखज्यूहरूमा सबैमा आउँदै गरेको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यो विपदको विपदमा मेरो 12वटामा पनि करिब करिब 100वटा घर चाहिँ डुबानमा परेछ। हुन त मैले सक्दो अब सहयोग चाहिँ गरेँ, कसैको घर खानै पाएन। मैले विपद व्यवस्थापन समितिबाट चाहिँ मैले चाहिँ खाना चाहिँ खुवाउने व्यवस्था गरेर कसैले अलिअलि चाहिँ अनुदान दियो। भर्खरै मेरो मित्र 6 नम्बरको वडा अध्यक्षले भुवनजीले भन्नुभयो, त्यो चिजमा मलाई पनि त्यति चाहिँ ज्ञान भएन। विपद व्यवस्थापन समितिले, वडा समितिले कतिसम्म त्यो खर्च गर्ने अधिकार छ, त्यो मलाई पनि ज्ञान चाहिँ भएन। त्यसको लागि मलाई एकचोटि प्रस्ताइदियो भने राम्रो, किनभने अहिले पनि मलाई चाहिँ धेरै नै गाह्रो चाहिँ परिरहेछ। किन मैले चाहिँ अब कतिपय अब डोनरहरूले पनि आइरहेछ र डोनरहरूले पनि अलिकति चाहिँ सहायता गरेछ। त्यो चिजमा मलाई प्रस्त गरिदिनु हुन म विशेष अनुरोध गर्दछु विभागको प्रमुखजीलाई। धन्यवाद।
त्यो चाहिँ तपाईँहरूले वडाको बजेट बनाउँदाखेरि विपद व्यवस्थापनमा शीर्षकमा जति बजेट राख्नुहुन्छ त्यति खर्च गर्न पाइन्छ है।
छ अधिकार यसमा, किनभने योजना बनाउने क्रममा विपद व्यवस्थापन समितिमा लाग्ने रकम त्यो हामीले नै विनियोजन गर्ने हो।
एउटा
त्यो त्यस अब मैले त समिति गठन गरिसकेपछि धेरै कुरा जानकारी पाउँछ यहाँहरूले।
यो सबै वडामा विपद व्यवस्थापन समिति गठन छ, परिचालन कसरी गर्ने भन्ने मात्रै हो र संयोजक आफै भएर सबै हामीले नै गरिरहेछौँ। यो मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ नि यो विपद चाहिँ नि आएको, म दोस्रो कार्यकाल यो चौथो विपद आइपरेको छ अहिले होइन। यसमा चाहिँ नि जुन अब इमिडिएटली जुन पैसा निकाल्ने कुराहरू हुन्छ वडाबाट, कहिले 3 लाख 2 लाख निकाल्ने, यसलाई चाहिँ नि प्रक्रिया कहिले हिसाब मिलाउनु भने पछि हो। अब तुरुन्तै मान्छेलाई सिरक डसना चामल दिनुपर्छ, त्यो पैसा चाहिँ प्रक्रिया पुऱ्याउँदाखेरि त खान पाउँदैन। यसको लागि यो प्रक्रिया चाहिँ विपद व्यवस्थापन समिति कुनै पनि वडामा त नभए वडा त छैन होला, अवश्य नै छ। इमिडिएटली यो रेस्क्युमा के भन्छ भने पहिला मान्छे बचाऊ, ऊ कुन ठाउँमा बसेको छ, के गरेको छ, के खान्छ, उसलाई खुवाऊ, पहिला बचाऊ, त्यसपछि खुवाऊ, त्यसपछि लुगा फट्टा देऊ। यसलाई दिनलाई चाहिँ नि यसको आर्थिक चाहिँ नि कसरी इमिडिएटली कसको नाममा निकाल्न सक्ने, के गर्ने, त्यो चाहिँ प्रायोजन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यसमा मैले एउटा सानो मात्र ध्यान आकर्षण गर्न चाहन्छु। अब अघि कुरा भएअनुसार विपद व्यवस्थापन समिति ज्ञान छ हामीसँग, सबै छ। अब रामहिटीबाट दमकल चाबल आउन 1 घन्टा लाग्छ, ठुलो दमकल, त्यो दमकल आउनलाई चाहिँ 1 घन्टा लाग्ने गरी बसिरहेछ भने त्यो हाम्रो विपद व्यवस्थापनको तयारी हो। जुदो बारेबाट निस्किन कति हुन्छ, सानो सानो दमकल हामीले खरिद गर्ने योजना पनि छ।
प्रक्रियामा ढिलो भएको कारणले भोलि आगो लागि ठुलो भएपछि सानसानो गल्लीमा चाहिँ दमकल जान नसक्ने अवस्थामा फायर इक्सटिङ्ग्विसर त्यो वाटर त्यो ड्राई के पाइप भन्छ त्यो राख्ने पुरा सर्वेक्षण भएको छ, इन्जिनियरले गरेको पनि छ। तर अहिलेसम्म मेरो वडामा त 2-3 ठाउँमा चाहिँ त्यो सर्वेक्षण भएर अहिलेसम्म खरिद हुन सकेन 2-2.5 वर्षदेखि। अब विपद भएपछि राखेर के मतलब भन्नु खोजेको मात्रै हो। त्यस्ता पूर्व तयारीमा चाहिँ विपद व्यवस्थापन समिति मार्फत त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि चाहिँ हामी हाम्रो सम्बन्धित निकायहरूले त्यसलाई चाहिँ यथाशीघ्र गरोस् भन्ने मेरो चाहिँ प्रस्ताव हो। विपद व्यवस्थापन परिचालन गरेर पैसा बाँड्ने बजेटको कुरा पनि हामीले 10 लाख रुपियाँ मैले पनि राखेको छु, त्यो बाँड्नलाई होइन नि, आवश्यक पनि यहाँ चाहिँ दमकल जस्तो कुरा, पानी तान्न मोटर जस्तो कुरा, त्यस्तो कुराहरू चाहिँ कसरी चाहिँ खरिद हुन्छ, कहाँ स्टोर हुन्छ, हाम्रो व्यवस्थापन के के क्षमता छ भन्ने कुराहरू चाहिँ हामीले ज्ञान हुनु पऱ्यो। र मैले एउटा इक्जाम्पल दिएँ, रामेटीमा भएको चाहिँ दमकल चाबेल आउनलाई 1 घन्टा लाग्छ, ठुलो भएको कारणले दौडिन सक्दैन, बाटो सानो सानो छ। त्यसले यस्तो किसिमको छरितो रूपमा चाहिँ जान सक्ने हामी कहाँ चाहिँ प्रविधिहरू आउनु पऱ्यो भन्ने मात्र मेरो भनाइ हो। धन्यवाद।
म केही कुरा राख्न चाहन्छु। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सबैमा मेरो नमस्कार र आउँदै गरेको बडा दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मुख्यतया यो विपद व्यवस्थापन सम्बन्धी कुरा राख्न चाहेँ। यो अस्ति आएको बाढीले सबभन्दा बढी क्षति गर्ने वडामध्ये मलाई लाग्छ 14 वडा प्रमुख हो जस्तो लाग्छ। त्यस हाम्रो वडामा निकै नै क्षति गरेको अवस्था, त्यस क्षति अन्तर्गत हाम्रो मालपोत एरिया जनपथ मार्ग, कुलेश्वरी एरिया, बल्खु तरकारी बजार, करखुसी मार्ग, प्रत्येक त्यो खोला किनारा भएका बस्ती पूर्ण रूपमा डुबान रहेको अवस्था र खाद्यान्न स्टोरहरूमा पनि जति खाद्यान्नहरू छन् पूर्ण रूपमा नष्ट भएको अवस्था पनि छ। र मुख्य कुरा हामीले चाहिँ पहिलो प्रयास चाहिँ हामीले चाहिँ उद्धार गर्ने क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी र नेपाल आर्मी पनि आउनुभएको थियो, काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नै आउनुभएको थियो। र डुबान भइरहेको अवस्थामा हामीले चाहिँ दुई तला डुबिरहेको अवस्थामा हामीले पर्याप्त मात्रामा डुङ्गाको व्यवस्था पनि गर्न सकेनौँ। हामीले उद्धार गर्न असाध्यै ढिलो भयो र त्यहाँका मान्छेको गुनासो, हामीलाई सबभन्दा पहिला ज्यान बचाउन पनि अवस्थालाई चाहिँ गाह्रो गाह्रो भएको अवस्था। र मेरो विचारमा लाग्छ त्यो डुङ्गा जम्मा दुईवटा मात्रै प्रयोग भएको, डुङ्गै नभएको अवस्था मैले देखेको छु। त्यसकारण काठमाडौँ महानगरपालिकाले पनि यस विपदलाई चाहिँ ध्यानमा राखेर डुङ्गा केही खरिद गरियोस् भन्ने कुरा लाग्छ। अर्को कुरा चाहिँ अब हामीले चाहिँ योभन्दा अगाडि पनि मैले यो वातावरण विभागमा कुरा गर्दा अथवा वातावरण सम्बन्धी कुरा गर्दाखेरि चाहिँ प्रत्येक ठाउँ प्रत्येक वडालाई एउटा जेट मेसिन दियोस् भन्ने कुरा छ। त्यति नभए पनि प्रत्येक दुईवटा वडालाई एउटा जेट मेसिन दियो भने यो प्रभावकारी रूपमा चाहिँ काम गर्न सक्ने। अहिले बाढी पश्चात चाहिँ अहिले सेकेन्ड फेजमा चाहिँ सबभन्दा ठुलो समस्या भने अहिले त्यस बाढीबाट आएको हिलो सफा गर्न असाध्यै गाह्रो। त्यो हिलो यस्तो जम्ने रहेछ, त्यो जमिसकेको अवस्थामा चाहिँ त्यो सिमेन्ट जस्तो जम्ने रहेछ। त्यसलाई सफा गर्न हामीले चाहिँ पर्याप्त मात्रामा वडाबाट पनि मैले चाहिँ व्यवस्था गरेर दुईवटा जेसिबी लगाएर त्यो चाहिँ हिलो चाहिँ सफा गऱ्यौँ। र त्यति गर्दा पनि मेरो वडामा धेरै चाहिँ क्षति भएको कारणले अहिले पनि मैले सफा गर्दैछु। र त्यस भएको लेदो निकाल्ने क्रममा यो केन्द्रबाट वातावरण विभाग लगायत सबैले सहयोग गरिदिनु भयो भने धेरै सहयोग हुन्छ भन्ने कुरो लाग्छ। र त्यो अहिले डुबान भइसकेको क्षेत्रको चाहिँ जुन चाहिँ अहिले अब त्यसबाट निस्केका चाहिँ फर्निचर बिग्रेका निस्केका फर्निचरहरू ओछ्यान भए, अब त्यस्ता कुरा धेरै कुराहरू चाहिँ एकदम खेर गएको अवस्था छ, कुहिने अवस्था छ। र कति ठाउँमा चाहिँ अहिले चाहिँ मेट्रो त्यो अपार्टमेन्टमा पनि त्यो फोहोरहरू अहिले जम्मा भएको अवस्था पनि छ। हुन त मैले समन्वय गरेर काम त गरिरहेको छु र अलिकति प्रभावकारी रूपमा चाहिँ त्यता काम गरिदियो भने र हिलोको व्यवस्थापन गरिदियो भने अहिले आउँदै गरेको दसैँलाई त्यो ब्रुमर लगाएर सफा गरिदियो भने तपाईँले नि हेर्नुभयो होला, यो बल्खु चोकबाट दक्षिणकाली जाने बाटो 100 मिटरतर्फ त मुख्य बाटोमा डुङ्गा चलाएर नै उद्धार गर्नुपर्ने अवस्था रह्यो। त्यसकारण म त्यो ध्यान आकर्षण गर्न चाहन्छु प्रमुखज्यू मार्फत मेरो 14 नम्बर वडा प्रभावकारी रूपमा चाहिँ काम गरिदियोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
महानगर प्रहरी बलका प्रमुखज्यूलाई हामीले विपद व्यवस्थापन र यो हिलो सरसफाइ डुङ्गा के के गऱ्यौँ एकचोटि राख्नु अनुरोध गर्छु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, यो विपदको घडीमा चाहिँ झन्डै झन्डै हामीले 12 गतेको घटनामा धेरै ठाउँमा एटम गरेका छौँ। झन्डै झन्डै 169जना मान्छेहरूलाई चाहिँ डुङ्गा मार्फत तत्कालै चारवटा चाहिँ यो हामीले डुङ्गा खरिद गरेर 169जनालाई हामीले उद्धार गरेको। धेरै ठाउँमा पानी जमेको, जस्तै कुलेश्वर एरियामा 15-20वटा चाहिँ घरहरूमा हामीले त्यहाँबाट पानी निकालेको अवस्था छ। त्यस कारणले गर्दा तयारी चाहिँ हामीले गरेकै हो। अब आउने दिनमा चाहिँ हाम्रो प्रहरीलाई सशस्त्र प्रहरीको ट्रेनिङ सेन्टरमा राखेर अर्को वर्षलाई तयारी अवस्थामा छौँ। धन्यवाद।
हिलो पनि हामीले झन्डै झन्डै धेरै नै निकालिसकेको अवस्था छ र अहिले अलिकति बाँकी भनेको कुलेश्वर एरियामा हो। भोलिसम्म हामी क्लियर गरिसक्छौँ। धन्यवाद।
हस्, धन्यवाद। 22 नम्बरको प्रस्ताव सम्पदा समितिका संयोजकलाई राख्नुहुन्छ।
प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्णमा पुनः एकचोटि नमस्कार। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित कोटेश्वर स्थान गगनेश्वर मन्दिर परिसरमा ज्येष्ठ नागरिक सत्तल निर्माण कार्यको म्याद थप सम्बन्धमा छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर महादेव स्थान गगनेश्वर मन्दिर परिषदमा ज्येष्ठ नागरिक सत्तल निर्माण कार्यको लागि काठमाडौँ महानगरपालिका र श्री एस्कोट कन्स्ट्रक्सन प्राली बीच सम्झौता भई मिति 2079 साल 4 महिना 3 गतेमा दिइएको कार्यादेश अनुसार 80 असार 32 गते भित्र योजना सम्पन्न गर्नुपर्नेमा सम्पन्न हुन नसकी 80 पौष मसान्तसम्म म्याद थप गरी फर्चोट गर्नुपर्नेमा उक्त निर्माण व्यवसायले मन्दिर परिसर र क्रियापुत्री भवन बीच सीमाङ्कन विवादमा विवाद भएको कारण विलम्ब हुन गएकोले म्याद थप गरी कार्य गर्नको लागि निवेदन पश्चात 2080 साल 11 महिना 1 गते पुरातत्व विभागबाट अनधिकृत संरचना हटाउन सिफारिस प्राप्त भए अनुसार मिति 81 भदौ मसान्तसम्म म्याद थप गराउन प्रस्ताव गरिएको छ। यो कार्य सम्पन्न भइसकेको र यसको लागि चाहिँ अब निर्णय हुनुपर्ने काठमाडौँ महानगरपालिका 32 स्थित कोटेश्वर महादेव स्थान गगनेश्वर मन्दिर परिसरमा ज्येष्ठ नागरिक सत्तल निर्माण कार्यको लागि आगामी अब 81-82 को भदौ 31 गतेसम्म म्याद थप गरी कार्य गर्नको लागि स्वीकृति हुन कार्यपालिकाको बैठकबाट निर्णय हुनुपर्ने हुनेछ। प्रस्ताव आउनु पर्यो।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 23, 24 र 25मा पनि म्याद थप सम्बन्धमा नै रहेछ, तिनटैलाई एकैचोटि छोटोमा राख्नु।
म काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित यार हिटी पुनर्निर्माण कार्यको लागि म्याद थप सम्बन्धमा छ। यार हिटी नै छ, यहाँ लेखेको यार नै छ। तपाईँहरूले त्यो अब के बुझ्नु, मैले के पढ्ने थाहा छैन होइन। यो हिटीको नाम यार नै हो है। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित यार हिटी पुनर्निर्माण कार्यको लागि काठमाडौँ महानगरपालिका र नोएडा कन्स्ट्रक्सन प्राली बीच मिति 2078 साल 1 महिना 12 गतेमा सम्झौता भई मिति 2078 साल 3 महिना 7 गते कार्यादेश अनुसार मिति 79 वैशाख मसान्तसम्म योजना सम्पन्न गरी फर्चुट गर्नुपर्नेमा उक्त निर्माण व्यवसायीको पारिवारिक सडक दुर्घटना परी देहावसान भएकोले पारिवारिक तथा आर्थिक भार परेकोमा एक वर्ष काम नगरेको र एक वर्षपछि पुनः कार्य थालनी गरी कार्य सम्पन्न भनी मिति 80/10/16 मा निवेदन पेश गरेकोले मिति 81 साल 5 महिना 31 सम्म म्याद थप गर्न प्रस्ताव पेश गर्दछु।
प्रस्ताव नम्बर 23, 24, 25 पेश गर्न चाहन्छु।
एकैचोटि ल आनन्द भयो। अब अर्को बाँकी छ नि त, 26 पनि पास हो के हो? मेरो होइन, मेरो चाहिँ भयो गौशाला यसमा। यसै गरी काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच भएको गौशाला धर्मशाला सञ्चालन गर्ने सम्बन्धी एउटा अस्तिको दिन 20 गते भएको जुन पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक अनुसार पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धमा भनेर चाहिँ एउटा निर्णय भएको र त्यसमा त्यो निर्णय नै यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। 2081 साल 6 महिना 20 को पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले वादी मारवाडी सेवा समिति नेपाल र प्रतिवादी पशुपति क्षेत्र विकासको समेत भएको करार बदर गराई पाऊँ भन्ने मुद्दा काठमाडौँ जिल्ला अदालतको मिति 81/6/16 गतेको फैसला बमोजिम मारवाडी सेवा समितिको दाबी नपुग्ने ठहर फैसला भई गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त गौशाला धर्मशालाको पशुपति क्षेत्र विकास कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने भनी निर्णय भएको सन्दर्भमा यो पत्राचार गरिएको छ। उल्लेखित निर्णय बमोजिम हाल उक्त घर जग्गा मारवाडी सेवा समिति नेपालले भोगचलन गरिरहेको र न्यायिक निकायबाट उक्त संस्थाको भोगचलनमा दाबी नपुग्ने भनी निर्णय भएको हुँदा उक्त घर जग्गा खाली लगायत जो जे कारवाही गर्नुपर्ने हो सो कारवाही गरी त्यहाँको धार्मिक सामाजिक कार्यमा प्रयोग गर्न अनुरोध गरिन्छ। साथै गौशाला धर्मशाला सञ्चालन व्यवस्थापन सम्बन्धी यस कोष र त्यहाँ कार्यालयबीच एक आपसमा सम्झौता गरी सञ्चालन गर्ने बेहोरा अनुरोध छ भनेर चाहिँ त्यहाँको कार्यकारी निर्देशकज्यूले चाहिँ हाम्रो काठमाडौँ महानगर प्रमुखज्यूलाई सम्बोधन गरेर यहाँ पत्र पठाएको छ। यही कुरा जानकारीको लागि यहाँ अनि कार्यविधि बनाउनको लागि
सो सञ्चालन सम्बन्धी कार्यविधि पनि बनाउनु पर्ने हुँदा त्यसको लागि पनि सैद्धान्तिक सहमतिको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
प्रश्न छ त्यहाँ चाहिँ यो गाई पालन सम्बन्धी चाहिँ के हो?
त्यहाँ प्रयोजन चाहिँ त्यहाँ भएको गौशाला नै चलाउने हो, धर्मशाला नै चलाउने हो। विगतका 20-22 वर्षमा त्यो प्राइभेट संस्थाले चलाइरहेको हुँदा मुद्दा त्यो प्राइभेट संस्थाले हारिसकेको छ र गौशाला धर्मशाला र पशुपति विकास कोषले चाहिँ महानगरलाई सञ्चालन गर्न दिने भएको छ।
त्यहाँ हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि विगत लामो करिब 90 सालदेखिको कुरा होला, पशुपतिनाथमा 29 लिटर गाईको प्योर दुध चाहिँ चढाउन पर्ने दुध चाहिँ सबै त्यो मारवाडी सेवा समितिबाट चाहिँ निःशुल्क प्राप्त भइरहेकोमा पशुपति विकास क्षेत्र समितिले आफ्नो आराध्य देव महादेवमा चाहिँ नि दुध चढाउने क्षमता पनि राख्दैन, त्यो व्यवस्था पनि गर्दैन। अरू कसैले गरेको ठाउँमा दाबी गर्ने काम चाहिँ कहाँबाट आयो त्यो? पहिला त धार्मिक कार्यक्रम आफ्नो गर्न पर्ने कर्तव्य पशुपति विकासको चुकिरहेको, अनि पशुपति विकास चाहिँ अन्य धर्मसँग सम्बन्धित मान्छेहरू चाहिँ पदाधिकारी नियुक्ति गरेर पठाउने, पशुपतिको लागि हेर्न पर्ने कुरो चाहिँ सही रूपमा हेरविचार नहुने, अनि कसैले गरिरहेको ठाउँ चाहिँ दाबी गर्नु काहीँ उचित होला र? त्यस कारणले चाहिँ पहिला भगवान् पशुपतिनाथलाई चढाउने 29 लिटर पर डेको दुध विकास कोषले दिन सक्छ कि सक्दैन, त्यो सम्बन्धी गाई पालन गर्न सक्छ कि सक्दैन, अनि मात्रै त्यस्ता चिजहरूमा हात हाल्नु उचित होला। धन्यवाद।
यसमा मैले अलिकति प्रश्न चाहेँ। काठमाडौँ महानगरपालिकालाई यो सञ्चालनमा सहयोग गरिदिनु भनेर पशुपति क्षेत्र विकास कोषले दिएको कुरा चाहिँ यो पशुपति क्षेत्र विकास कोषले हामीलाई सञ्चालन गर्न दिएको भनेको विशुद्ध गैर नाफामूलक सामाजिक सेवा अन्तर्गत नै हामीले त्यहाँ कार्य गर्नको लागि, जस्तै कि त्यो नामै गौशाला धर्मशाला भनेको छ, त्यो गौशालामा गाई हुन्छ, गाई नै पाल्ने हो। त्यो अघि दाइले भन्नुभयो जस्तो 29 लिटर दैनिक दुध जुन पशुपतिनाथमा चढाइन्छ त्यो अनिवार्य रूपमा त्यहाँ आवश्यक छ। त्यसको व्यवस्थापन हामीले गर्ने गरी त्यहाँ गौशाला सञ्चालन हुनेछ भने त्यहाँ श्रद्धालु भक्तजनहरूको लागि निःशुल्क भोजन तथा आवास सेवा सञ्चालन गर्ने गरी धर्मशाला पनि सञ्चालन हुने र निःशुल्क आधारभूत स्वास्थ्य सेवा त्यहाँ जनताको लागि आवश्यक पर्ने निःशुल्क स्वास्थ्य सेवा पनि हामी त्यहाँ उपलब्ध गराउने र विपद परेका मानिसको लागि मानव सेवा व्यवस्थापन गर्नको लागि पनि त्यहीँबाट हाम्रो क्विक रेस्पोन्स टिम जस्तो गरेर एउटा त्यहाँ हुने, सूचना केन्द्र आवश्यक परेको ठाउँमा हामीले सूचना केन्द्र सञ्चालन गर्न पाउने, सार्वजनिक पुस्तकालय तथा स्थापना तथा सञ्चालन गर्न मिल्ने र सहरी स्वास्थ्य प्रवर्धन केन्द्र पनि त्यहाँ स्थापना गर्न सकिने, व्यवस्थापन समितिले उपयुक्त ठहर गरेका अन्य सामाजिक तथा धार्मिक कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर चाहिँ यो यति प्रावधानमा यो सम्झौता चाहिँ यो सम्झौता बमोजिम गौशाला धर्मशाला सञ्चालन तथा व्यवस्थापन गर्न ध्याएको व्यवस्थापन समिति गठन गर्ने भनेर एउटा व्यवस्थापन समितिको मोडल पनि तयार गरेको छ। र यो सम्झौता गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जिम्मा दिएको छ। त्यसै गरी यो कार्यविधि बनाउनको लागि पनि यो बोर्डबाट चाहिँ कार्यविधिको लागि चाहिँ आज प्रस्ताव सैद्धान्तिक सहमतिको लागि चाहिँ यो प्रस्ताव पेश गरेको हो।
म एउटा सानो यसमा सुझाव राख्न चाहन्छु। पशुपति क्षेत्र विकास कोषले हामीलाई यो अधिकार दिएकोमा खुसी पनि छ, हाम्रो मातहतमा आउनु स्वागतयोग्य छ व्यवस्थापन। तर पशुपति विकास कोषले को क्षमतालाई पनि हामीले प्रश्न चिन्ह चाहिँ राख्नुपर्छ। अघि हाम्रो दलबहादुरले आफ्नो किसिमले राख्नुभयो। म के भन्न चाहन्छु भने भारत सरकारले दिएको चाहिँ धर्मशाला जुन लिजमा दिएको छ, कि हामीले पनि लिजमा दिएको हो कि क्या हो? लिजमै दिनु खोजेको हो भने त यसमा प्रश्न चिन्ह अझ ठुलो हुन्छ। सम्पत्तिको अधिकार सङ्घ संस्था के हो त्यसमा पनि हाम्रो विवाद छ, अदालतले निर्णय गरेको पूर्ण पाठ पढ्न बाँकी नै छ। तर मलाई के लाग्दछ भने एउटा परम्परा संस्कृति सम्पदाबाट नै अघि गाईको दुध किन चढाउने भन्ने कुराहरूदेखि सारा कुराहरू त्यो व्याख्या भएको होला अदालतबाट, म त्यो चाहिँ हामी सम्मान गर्छौँ। तर हामीले काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी चाहिँ लिजको अवस्थामा दिएको हो कि यो चाहिँ अब त्यहाँको स्वामित्वहरू सबै अमालकोट कचहरी जसरी पशु विकास ऐनबाट धेरै जग्गाहरू छ, भोलि एयरपोर्ट पनि हामीलाई दिन सक्छ, त्यो मागौँ होइन, हामीले नै चलाउँ। अब त्यस्ता किसिमले कामहरूमा अलिकति सोच त्यहाँ भएको चाहिँ संलग्न, चाहे मारवाडी समुदाय होस् चाहे चाहिँ अब जुनसुकै समुदाय होस्, सबैले चाहिँ त्यहाँ गुठी व्यवस्थाहरू र चाहिँ एउटा चाहिँ लालमोहर राखेर धेरै कुराहरू त्यहाँ भएको हुनुपर्छ। र अब भोलि आएर चाहिँ गुठीहरू बाजा परम्पराहरूमा भएको चाहिँ सम्पूर्ण यो चाहिँ कुराहरूलाई हस्तान्तरण गरिन्छ जाने चाहिँ परम्परा काठमाडौँ महानगरपालिका अन्तर्गत हुन्छ भने यहीँबाट आउँछ, राम्रै हो। नभए चाहिँ एउटा संस्थालाई त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अदालतले निर्णय गरेको छ, ठिक छ। हामी अलिकति विचार नै गरेर पशुपति धर्मशाला जसरी लिजमा दिइरहेछ त्यो पनि हामी मागौँ। मलाई लाग्छ नि 5 स्टार होटलको रूपमा चलिरहेको छ, त्यो चल्नु हुने हो कि होइन, हाम्रो महानगरपालिका अन्तर्गतै पर्छ त्यो पनि। त्यस कारण यो विषयमा अलिकति सोचेर निर्णय गर्दै जानुपर्ने मेरो सुझाव मात्रै हो। धन्यवाद।
हस्, सुझावको लागि धन्यवाद। प्रस्ताव नम्बर 26 मा रहेको अन्तर्राष्ट्रिय सचिवालय
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा नमस्कार। यो इजिप्टको कायरोमा नोभेम्बर 4 देखि 8 सम्म युएन हेबिटेटले चाहिँ आयोजना गरेको चाहिँ the 12th session of the World Urban फोरममा श्रीमान उपप्रमुखज्यूलाई सम्बोधन गरेर आमन्त्रण प्राप्त भएको छ र यसको चाहिँ सम्पूर्ण खर्च त्यही आयोजक संस्थाले नै चाहिँ बेहोर्ने भनेर चाहिँ उल्लेख भएको कारणले गर्दाखेरि यसको मनोनयन स्वीकृतिको लागि चाहिँ यहाँ।
प्रस्ताव पेश गर्न चाहन्छु।
मेयर साहब, सानो एउटा कुरा राखौँ, एउटा ध्यान आकर्षण गर्न चाहेँ। यो मेयर साहबलाई पनि जानकारी भएको, नोटिस पनि भइसक्यो। यो 14 नम्बर वडा कलङ्की चोकमा रहेको अन्डरपास जुन छ त्यसमा चाहिँ सडक विभागले चाहिँ जुन चाहिँ बार राखेको अवस्था छ त्यहाँबाट क्रस गर्न नसकोस् भनेर त्यो क्रस गर्ने सन्दर्भमा अहिले चाहिँ त्यो सडक बालबालिकाहरू जो व्यापारी छ त्योलाई चाहिँ त्यो पुलबाट नै क्रस गर्ने अवस्था रहेको छ। तपाईँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला कतिपय बेलामा त्यो बच्चाहरू चाहिँ त्यो बेच्ने क्रममा, सामान बेच्ने क्रममा वार र पार गरेर चाहिँ गइरहेको अवस्था छ र त्यसले कुनै पनि बेला ठुलो मानवीय दुर्घटना निम्ताउने पनि अवस्था छ। र मैले चाहिँ यसभन्दा अगाडि अलि 3-4 महिना अगाडि नै सिपिसीका साथीहरूलाई भनेर त्यो नपाउने नै लगाएको त्यो बार राख्नलाई, र उहाँले चाहिँ नापेर पनि जानुभयो र पछि सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दर रेट भएन र हामीलाई चाहिँ चक्रपथ सुधार आयोजनाले दर रेट दिएको छैन, त्यसकारण हामीलाई यो काम गर्न गाह्रो भइरहेछ भनेको छ। त्यसकारण मेरो अनुरोध त्यसलाई चाहिँ त्यो बार राख्ने कार्य चाहिँ गरिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
नमस्कार। यो विविधमा एउटा राखौँ है।
हस्, धन्यवाद।
यो हाम्रो महानगरपालिकाको अन्तर्गतै हो। मैले खबर पाएको अनुसार यो हो कि होइन जानकारी मात्रै पाउँ। यो हालै सम्पन्न यो अख्तियारको प्रतिवेदनमा महानगरपालिका अख्तियारको दोस्रोमा परेको छ भन्ने सुनियो। यो जानकारी कसैले दिन सकिन्छ भने दिनुहोस् न।
त्यो उजुरीको आधारमा ओहो कत्रो उजुरीको आधारमा हो।
हजुर,
हाम्रो सबभन्दा धेरै बजेट भएको पालिका, सबभन्दा धेरै कर्मचारी भएको पालिका, सबभन्दा धेरै जनप्रतिनिधि भएको पालिका भएको भएर उजुरी धेरै पर्यो, पुष्टि एउटा पनि भएको छैन।
त्यो पुष्टि नभए पनि यो खबर आएको कारणले गर्दाखेरि हामी महानगरपालिकाले केही त गर्नु पर्ला नि।
हजुर, केही गर्नु पर्दैन।
चुप लाएर बस्ने, दोस्रोमा पऱ्यो भने शुभकामना लिने।
अरू केही छ?
मेयर साहब, मेरो अलिकति जिज्ञासा सल्लाह सुझाव छ है मेयर साहब। बैठकका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख र उपस्थित सबैमा म जोजलब भन्न चाहन्छु। तर एउटा कुरा चाहिँ के भन्दा मेरो सुझाव सल्लाह मात्र हो र म कहाँ चाहिँ 18 गते कति गते भन्दा 13 गते पर्खाल भत्काइयो, हाम्रो नगर प्रहरीहरू आएर भत्काइयो। त्यो ठिक छ, अब भत्काउनु पर्ने भए भत्काए, त्यसमा आपत्ति भएन। र वडालाई अब ठिक छ, जानकारी गराएको भए राम्रो हुन्थ्यो, जानकारी गराएन भत्काए ठिक छ। तर वास्तवमा चाहिँ त्यो कुरा चाहिँ वडा अध्यक्षलाई आरोप आइरहेछ। के भन्दा वडा अध्यक्षले नभट्काएको पर्खाल हामीले चाहिँ भट्कायौँ भनेर जुन त्यो जग्गा धनी जुन चाहिँ पारीको पर्खाल छ बिचमा, यतातिर जग्गा छ यतातिर बाटो छ, त्यो चाहिँ के भन्दा पर्खाल भट्काइसकेपछि उसलाई 2-4 रोपनीको सुविधा पुग्ने। त्यो कुरा के हो भन्दा हामीले चाहिँ अध्ययन गर्दाखेरि पहिला पनि भट्काउने भनेर आएको थियो, मालपोत नापी सबै लिएर आएको थियो। त्यो अध्ययन गर्दाखेरि उच्च अदालतले त्यो पर्खाल यता कोही चाहिँ हो, त्यो पर्खाल भएको कारणले, निजी पर्खाल भएको कारणले बाटो दिन नसकिने भनेर उच्च अदालतले निर्णय नै गरेको छ। त्यो कारणले हामीले त्यहाँ चाहिँ रोबरमा बसेनौँ र त्यसको चाहिँ अख्तियारबाट चाहिँ वडामा किन वडा अध्यक्ष अथवा सदस्यहरू त्यसमा रोबरमा नबसेको त्यसको स्पष्ट जानकारी अख्तियारले पनि माग्यो। हामीले अख्तियारलाई पनि जानकारी गरे, यो उच्च अदालतले बाटो दिन नमिल्ने पर्खाल निजी भएको कारणले भन्ने कुरा चाहिँ त्यही जानकारी गराएँ। तर अस्ति अचानक त्यो पर्खाल भट्काएर चाहिँ बाटो चाहिँ खुला गर्यो, गेट पर्खाल जम्मै हाम्रो नगर प्रहरी आएर भट्काएको देखिन्छ। अब त्यो चाहिँ के भन्दा फेरि उनीहरू चाहिँ अदालत गयो, उच्च अदालतले तत्कालैको लागि त्यहाँ चलन चल्ती नगराउने भनेर आदेश दिएको छ। अर्को चाहिँ निर्णय नभएसम्म अल्पकालीन आदेश चाहिँ अहिले त्यहाँ त्यो बाटोमा प्रयोग गर्न नपाइने भनेर भनेको छ। अब मलाई कन्फ्युज भयो, वडामा आएर चाहिँ यो निर्णय भएको छ, तपाईँले भट्काउनु भयो महानगरले, अब तपाईँले चाहिँ त्यो जुन चाहिँ प्रयोगमा नल्याउने गरी चाहिँ रोकिदिनु पर्यो वडाले भन्यो। मैले भने अब यो वडालाई पनि थाहा छैन, वडा उपस्थिति भएको छैन, त्यसकारण चाहिँ यो कुरा चाहिँ म अब कार्यपालिकामा राखौँला, कार्यपालिकाले जे निर्णय भन्छ त्यही कुराहरू हामी तपाईँलाई भनौँला भनेर आएको छ। अब त्यो चाहिँ के भन्दा अदालतले निर्णय गरेको कुरा, अदालतले चाहिँ त्यो बाटो छैन, त्यो निजी पर्खाल हो, त्यो पर्खाल भत्काएर बाटो दिन मिल्दैन भन्ने कुरा हामीले कसरी गएर चाहिँ त्यहाँ भट्कायौँ? अलिकति वडासँग सहकार्य गरेको भए हामीले चाहिँ प्रश्न भनिदिन्थ्यो होला, तर वडालाई जानकारी नदिई, अब जानकारी दिलाउन चाहिँ चाहेन होला, ठिक छ, अब नियम कानुन अनुसार सिस्टम अनुसार भट्काउने भए त ठिकै छ। अदालतले चाहिँ गरेको निर्णय चाहिँ अब वडाले चाहिँ हामी सक्दैनौँ, अदालतले यो निर्णय छ भनेर पन्छिने। अनि अहिले चाहिँ अस्ति चाहिँ भट्कायो पनि, मैले पनि त्यहाँ सुने टिभीले, अर्को त्यो भट्काउने पक्षले वडाले चाहिँ हामीलाई बदमासी गर्यो, यसो गर्यो उसो गर्यो, वडाले चाहिँ यो चाहेन, त्यसकारण हामीले महानगर ल्याएर भट्कायौँ भन्दाखेरि महानगर वडा भने त एउटै हो होइन, त्यो त अलग होइन। तर यहाँ चाहिँ देखाउनु खोजे के भने वडाले नचाहेको महानगरले चाहेको, अथवा वडाले केही चाहिँ बदमासी गरेको अथवा महानगरले त्यसलाई क्लियर कट गरेको भन्ने कुरा चाहिँ आशय आयो। यसको चाहिँ अलिकति प्रश्न गरिदिएको भए राम्रो हुन्थ्यो।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, यसमा चाहिँ के भएको भनेदेखि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखिएको, नभत्काएको, कितानामा सहित खोलेर चाहिँ त्यो भत्काइदिनु भनेर आएको र जिल्ला प्रशासन कार्यालय महानगरपालिकाले लेखेको र हाम्रो प्रहरी बलमा लेखिआएको, त्यसको आधारले भत्काइएको थियो। अख्तियारबाट चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ काठमाडौँ महानगरपालिका र हाम्रो प्रहरीलाई तोक्राएर आएर भत्काइएको अवस्था हो। धन्यवाद।
म अलिकति मेयर साहब यसको निर्णय पनि म सुनाउँछु त्यो होइन, अब अलिकति अध्ययन गरेर गरेको भए राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ के भन्दाखेरि यो 70 साल 3/3 चाहिँ भएको निर्णय के छ भन्दा उच्च अदालतले निर्णय गरेको सिद्धान्त निवेदकले जुन कार्य रोकी पाउन निषेधाज्ञाको आदेश माग गरेको छ। पहिला चाहिँ त्यो बाटो खोली पाऊँ भनेर चाहिँ त्यो घुसुङ गुरुङ भन्ने पहिला यो जग्गा किन्नुभन्दा अगाडिको मान्छे अदालत गएको थियो र सो कार्य सम्पन्न भएमा निषेधाज्ञाको आदेश जारी हुन सक्दैन। कार्य सम्पन्न हुनु भनेको निषेधाज्ञाको आदेश जारी हुने आधार र अवस्था अन्त हुनु हो। अत प्रस्तुत विवादमा मिसिल संकलन, ब्लुप्रिन्ट नक्सा, तस्बिर, फिल्ड प्रतिवेदन र जिल्ला प्रशासन कार्यालय काठमाडौँ मिति 2070 3/3 भएको निर्णय समेतबाट निवेदकको किता नम्बर 210 भनेको चाहिँ त्यो अहिले चाहिँ भट्काउने माग दाबी गर्ने, कि नम्बर 6 भनेको त्यही चाहिँ के भन्दा अब यो चाहिँ पहिला भएको चाहिँ यो किता हो। 6 भएको बिचमा पहिलेदेखि नै पर्खाल रहेको देखिन्छ। 210 र 6 को बिचमा पर्खाल पहिलेदेखि नै पर्खाल रहेको देखिन्छ। वस्तुत निषेध भनेको भइरहेको पर्खाल भट्काउने अवस्था होइन, अहिले पर्खाल भट्काएको छ। सर्वोच्च पुनर्वेदनले के भनेको छ भन्दा निषेधाज्ञा उसले माग्यो भनेको भइरहेको पर्खाल भट्काउने अवस्था होइन। साथै कि नम्बर 6 को जग्गा निवेदक समेत प्रयोग गर्न पाउने बाटो हो होइन भन्ने सन्दर्भमा तथ्यभित्र प्रवेश गरी सबुत प्रमाण बुझी निर्णय गर्न निषेध सिद्धान्त र प्रतिकूल अनुमति प्रदान गर्दैन। तत्सम्बन्धमा सन्धियार निकाय उजुर गरेको बखत ठहरे बमोजिम हुने नै हुँदा निषेधाज्ञा रोबर बोल्न मिल्ने देखिएन। यसको परिप्रेक्ष्यमा निवेदक माग दाबी भुवनी निषेध आदेश जारी गर्न औचित्य सिद्धान्त उपयुक्त देखिएन भनेर प्रष्टै भनेको छ। त्यो पर्खाल भट्काउन मिल्दैन, गेट भट्काउन मिल्दैन भनेर त यहाँ चाहिँ सिडिओको पनि त्यो चाहिँ।
यो डुवेल गभर्नेन्सको प्र्याक्टिस भइरहेको जस्तो लाग्यो होइन। हाम्रो चाहिँ 32 वडामा सबै आफ्नै परिवार हो नि, हामी एउटै परिवारको सदस्य हो। 15मा जाँदाखेरि, 13मा जहाँ जाँदाखेरि पनि यो विभागबाट कर्मचारी जाँदाखेरि सम्बन्धित वडासँग सहकार्य गरेको भए, समन्वय गरेको भए सायद यस्तो दुर्घटना हुँदैन थियो कि। हामी पनि एउटा चाहिँ अब वडा वडामा चाहिँ जनप्रतिनिधिहरू जनतासँग बसिआएकै हो। त्यो विषयमा, त्यो भूगोलको विषयमा उहाँले जतिको महानगर प्रहरी विभागमा कर्मचारी थाहा हुने भन्ने कुरा त होइन। त्यो भएको कारणले सम्बन्धित ठाउँमा सम्बन्धित जनप्रतिनिधिसँग सरसल्लाह गरेर समन्वय गरेर यस्तो दुर्घटना हुँदैन। त्यो भएको कारणले म सचेत गर्न चाहन्छु, मेरो वडामा पनि यस्तो केही विषय छ भने वडा अध्यक्ष छ, सदस्य छ, त्यहाँ स्थानीय सरसल्लाह गरेर गर्न अनुरोध गर्न चाहन्छु। यो विषयमा म थप प्रस्तावना चाहिँ हाम्रो राज्यलाई अनुरोध गर्न चाहन्छु। भएको चाहिँ के हो,
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, प्रत्येक वडामा चाहिँ हाम्रो प्रहरीलाई समन्वय गर्न हामीले भनेका छौँ। प्रत्येक वडामा, जस्तै मैले पर्टिकुलर केसमा चाहिँ अहिले न्युरोडै भने अध्यक्षज्यूले पार्किङ दिनुपर्छ भनेर भन्नुहुन्छ, हामी दिन सक्ने अवस्थामा छैनौँ। मैले त्यहाँको आफ्नो होइन अस्ति एसपी साहब, मेरो स्वयं एसपी साहबलाई चाहिँ म भन्दैछु,
मैले निःशुल्क पार्किङ भन्दाखेरि सशुल्क निःशुल्क कुरा आउँछ, मैले कहाँ भनेको छु यहाँ कुरा सुन्नुहोस्, म यो 15वटा 22वटामा भन्छु। म अहिले मलाई के लागिरहेको छ भने 22वटा पनि महानगरभित्र पर्छ कि पर्दैन भन्ने म शङ्का लागिरहेको छ। 22वटामा अहिले विशेष व्यवहार भन्ने कि दुर्व्यवहार हो। मैले के भनेको छु, यो चाडबाडको बेला, दसैँको बेला अस्ति के भयो, दुई चारवटा परिवार मोटरसाइकलमा आयो, नसिगलीको गल्लीमा राखेको मोटरसाइकल जहाँ गाडी गुड्दैन त्यहाँ अलि चाक्लो ठाउँ थियो, त्यहाँ राखेको मोटरसाइकल 15-20 उठाएर ल, त्यसमा चाहिँ कस्तो पनि पऱ्यो, दुईजना बच्चा बोकेर आएको परिवार पनि पऱ्यो। त्यो मान्छेहरू वडामा आएर कराउन थाल्यो कि त्यहाँ नो पार्किङको बोर्ड राख्नु पऱ्यो तपाईँले, त्यो गाडी गुड्ने ठाउँ पनि होइन, तपाईँको व्यवस्थापन पुगेन भन्ने खालको कम्प्लेन आयो। मैले यो कुरा चाहिँ उहाँलाई जाहेर गरेको थिएँ। अनि उहाँको चाहिँ के भयो भनेको छ भने त्यहाँ मेयर साहबसँग कुरा गर्नुहोस् भन्नुहुन्छ। मेयर साहबसँग चाहिँ सोध्नुपर्ने, सम्बन्धित वडासँग सोध्नु नपर्ने। यो वडा भनेको, यो महानगर भनेको कसको हो? हामी सबैको होइन। त्यो भएको कारणले म के भन्न चाहन्छु, अहिले यो विषय चाहिँ त्यो होइन। 22 वडाको विषयमा फेरि फरक ढङ्गले कुरा गरौँला, अलग्गै कुरा गरौँ। 15 वडामा भएको विषय के हो भन्न खोजेको मैले, त्यहाँको 15 वडाज्यूले कम्प्लेन गरिरहेको छ समन्वय भएन भनेर, त्यसमा हुनुपर्ने कि नपर्ने? तपाईँले डोजर लान अगाडि त्यहाँ पर्खाल भट्काउनु के रहेछ भन्ने कुरो
यसमा स्पष्ट कुरा के हो भनेदेखि प्रत्येक हाम्रो प्रहरीलाई त्यहाँको अफिसरलाई चाहिँ सम्बन्धित अध्यक्षज्यूहरूलाई चाहिँ समन्वय गर्नु भनेको छु। प्रत्येकमा भनेको छु, कुनैमा छुट्यायो भएदेखि
त्यसो भए तपाईँको अफिसरले तपाईँले भनेको नमानेको हो, त्यसको जवाब को हो नि? तपाईँको अहिले कुरा अनुसार त तपाईँको अफिसरले तपाईँले भनेको कुरा चाहिँ नमानेको देखियो, त्यसको चाहिँ अब जवाब को त? अनि त्यो मान्छे सजायको भागीदार हुन्छ कि हुँदैन? त्यो पर्खाल भट्काएको त हामीले क्षतिपूर्ति दिने कि नदिने?
मलाई प्राप्त सूचना अनुसार 15 नम्बर वडाको जुन अस्ति पर्खालको कुरा छ, वडाबाट चाहिँ प्रतिनिधि बस्न नमानिएको भन्ने मलाई रिपोर्टिङ छ र त्यो म के हो यथार्थ बुझ्छु। हामीले प्रत्येक वडामा काम गर्दाखेरि वडाको प्रतिनिधि बिना वडा अध्यक्षज्यू सदस्यज्यू बिना हामी कामै गर्दैनौँ।
अलिक भन्नुहोस्।
आखिर कानुनी व्यवस्था नै त्यो छ। तर त्यहाँ केही ल्याप्सेस भएदेखि म त्यसमा बुझेर जवाब दिनुहोस्। धन्यवाद।
यसमा चाहिँ यस्तो छ, मैले भने हामी चाहिँ के भन्दाखेरि नापीले नापिन आउँदाखेरि हामी गएको थिएँ, अनि त्यहाँको सरकारवालाहरूले उच्च अदालतले यस्तो निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध चाहिँ जान पाउँदैन तपाईँहरू भनेर त्यो निर्णय चाहिँ हामीलाई जानकारी गरिसकेपछि अब उच्च अदालतले नै यो पर्खाल छ, भट्काउन मिल्दैन, बाटो दिन मिल्दैन भनेर भनिसकेको अदालतले के अदालतबाट सुधारेर आउनु पर्यो। मैले उहाँलाई भनेको के भन्दा अदालतबाट सुधारेर ल्याउनुहोस् अनि मात्र हामी आउँला, नत्र अदालतले चाहिँ होइन प्रश्न बोलेको कुरामा हामी प्रतिनिधि चाहिँ यहाँ उपस्थिति सिग्नेचर गर्दैनौँ, बाटो छ भनेर गर्दैनौँ, अदालतले छैन भनेको छ अनि हामी बाटो छ भनेर गर्ने। अनि उहाँहरूको भनाइ पनि के भन्दा वडाले सहयोग गरेन, प्रतिनिधि उपस्थिति भएन भन्छ। अब अदालतले चाहिँ अदालतको विरुद्धमा हामी चाहिँ त्यहाँ उपस्थित भएर सिग्नेचर गर्ने त्यो त हुँदैन। अदालतको चाहिँ के भन्दा मानहानि हुने कुरा चाहिँ हामी गर्छौँ र प्रश्न निर्णय भएको कुरामा त्यो भएर हामी चाहिँ त्यो उपस्थिति भएको सिग्नेचर नगरे हो।
ठिक छ, यो विषयमा प्रमुख प्रशासनिक अधिकृतज्यूलाई एकचोटि नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो बुझेर एकचोटि उ गर्न खबर गर्नु। यो अहिले नै थाहा भयो, अगाडि हिजो अस्ति नै थाहा भएको भए हिजो अस्ति हुन्थ्यो, कार्यपालिकामा मात्रै आयो।
वडा सदस्य वा वडा अध्यक्ष जनप्रतिनिधि रोबर बस्न नमानेको भन्ने उहाँको जुन कम्प्लेन हो कि के हो उहाँको? उहाँले कम्प्लेन गर्न पाउँछ कि पाउँदैन? उहाँको चाहिँ यहाँको हाम्रो अर्गानोग्राममा उहाँको प्रोटोकल के हो? उहाँले वडा अध्यक्षले यस्तो खालको क्वेसन गर्न पाउँछ कि पाउँदैन? कमेन्ट गर्न पाउँछ कि पाउँदैन? उहाँले चाहिँ सम्बन्धित वडामा गएर वडा अध्यक्षको आदेश मान्ने, वडा अध्यक्षको निर्देशन मान्ने कि उहाँले चाहिँ आफ्नै विवेकले प्रयोग गरेर काम गर्ने नीति के हो? ए राजजी, खै तपाईँको अघिको अभिव्यक्ति छ नि अलि आपत्तिजनक छ, वडा जनप्रतिनिधि चाहिँ रोबर बस्न मानेन भन्ने कुरा त्यो तपाईँले भन्न पाउनुहुन्छ? त्यो कुरा त अदालतले क्वेसन गर्ने हो। यदि कुनै पनि वडामा जनप्रतिनिधिहरू वडा अध्यक्ष वा सदस्य रोबर बस्न मान्दैन भने कार्यान्वयन नहुने हो। सम्बन्धित वडाको वडा अध्यक्ष जनप्रतिनिधि वडा सदस्य माथिल्लो तहबाट निर्णय भएर आयो भने चाहिँ त्यो अर्कै विषय हो। तपाईँले आफैले क्वेसन गरेर आफै नै आफ्नै विवेक प्रयोग गरेर त्यहाँ कार्यान्वयन गर्न चाहिँ पाउँदैन।
ठिक छ, यो विषयमा प्रमुख प्रशासनिक अधिकृतज्यूलाई नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो, पर्खालको विषय के हो, अख्तियारबाट के आएको हो, अदालतको के हो, विषय बुझेर अनि सम्बन्धित वडालाई जानकारी दिनुहोला। हस्, अरू केही छ?
एउटा राखौँ सानो, यो एउटा वडा चाहिँ सानो वडा र मझौलो वडा ठुलो वडामा चाहिँ उ गर्ने भनेर पहिलोको चाहिँ कार्यपालिकामा पनि आएको त्यो जुन चाहिँ त्यो समिति गठन गरेको छ त्यो कहाँसम्म प्रक्रियामा पुग्यो, त्यो समितिको चाहिँ संयोजकले एकचोटि मलाई जवाब दिनु अनुरोध गर्छु। समिति गठन गरेको थियो नि।
अहिले उहाँ नयाँ आउनु भएको छ, उहाँले एकचोटि बुझेर भन्नु।
म पनि एउटा सानो केही कुरा राख्छु मेयर साहब। यो जुन नगर प्रहरीको सवालमा कुनै पनि वडामा जानलाई वडा अध्यक्ष वा वडाले सम्पर्क नगरिकन वडाले जान नगरिकन नपठाइदिनु हुन अनुरोध गर्छु म।
अरू केही छ?
म राख्छु है मेयर साहब। बैठकको अध्यक्षता गर्नुहुने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण आदरणीय कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म सबै चाडको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ एउटा कुरा राख्न खोजेको के भन्दाखेरि हामीले अहिले शिक्षासँग सिप भनेर एउटा कार्यक्रम चलाइरहेको छौँ यो सामुदायिक स्कुलमा। अहिले त्यो मोडेललाई चाहिँ चेन्ज गरेर अर्को ल्याउन खोजेछ भन्ने मैले सुन्न आएको छु। किन भन्दाखेरि अहिले 9, 10, 11, 12सम्म चलाइरहेको छौँ हामीले, तर 9लाई एउटा, 10लाई एउटा, 11, 12लाई एउटा भन्ने सुन्नु आएको छौँ। अहिले जुनबाट मोडेलबाट चलाइरहेको छ यो हामीले 100 कति 65 कति घन्टा छ त्यो होइन, त्यो चाहिँ अहिले राम्रै किसिमले चले जस्तो लाग्छ मलाई। त्यहाँ सिकेका सिप सिकेका विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले सक्षम भएर चाहिँ यो समयभित्र सक्षम भएर काम गर्न सक्ने गरी निस्किने त्यो चाहिँ तालिम पुरा हुने रहेछ। अब यो चाहिँ टाइम घटाउँदाखेरि चाहिँ अलि चाहिँ पुरा नहुने तालिम अनि काम गर्न पनि अलि चाहिँ नसक्ने जस्तो मैले सूचना पाएको हुनाले यसलाई चाहिँ अझ अध्ययन गरेर चाहिँ निर्णय गरोस् भन्न चाहन्छु। सँगसँगै यो ज्येष्ठ नागरिक भत्ता चाहिँ सङ्घीय सरकारबाट चाहिँ हाम्रो महानगरपालिकामा आइसकेको मैले सूचना पाएको छु, तर वडा वडामा जम्मा भएको छैन। यो किन ढिलो भएको? यस्तो चाडपर्वमा वडामा ज्येष्ठ नागरिक आएर सोझेको सोझै छ होइन, हामीसँग प्राप्त भइसकेपछि वडामा जान ढिलो किन भएको? यो चाहिँ छिटोभन्दा छिटो चाहिँ वडाको खातामा जम्मा होस् भन्ने चाहन्छु। अनि बिमाको कुरा, हामीले वडावासीलाई चाहिँ स्वास्थ्यमा चाहिँ एकदम ध्यान दिएर चाहिँ स्वास्थ्य होस्, निरोगी होस् भनेर हामीले यो बिमा सम्बन्धी हामीले यो बिमा चाहिँ बाट चाहिँ स्वास्थ्य चाहिँ प्रबन्धन केन्द्र स्वास्थ्य चाहिँ हामीले खोल्यौँ ठाउँ ठाउँमा, अझ स्वास्थ्य डाक्टरसहित भनिरहेछौँ हामीले। कहीँ पुगेछ कहीँ पुगेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर बिमा गरेका व्यक्तिहरूले पनि अहिले उपचार पाइरहेको छैन। ल्याबमा जाँदाखेरि, स्वास्थ्य केन्द्रमा जाँदाखेरि कहिले ल्याब बिग्रियो भन्छ, कहिले के एक्सरे मिसिन बिग्रियो भन्छ होइन। त्यसकारण यो चाहिँ अझ हामीले चाहिँ यो महानगरपालिकाकै बदनाम हुने खालका काम भइरहेको हुनाले यसलाई चाहिँ एकदम चाहिँ यसलाई चाहिँ रिजल्ट आउने गरी चाहिँ हामीले यो काम होस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, सुझावको लागि धन्यवाद। विजया दशमी, मोहिनी पर्व, तिहार पर्व लगायत सम्पूर्ण पर्वको शुभकामना दिँदै बैठक अन्त्य भएको